नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भदौ 23 र 24 गते देशमा फैलिएको जेनजी विद्रोहले नेपालको राजनीतिमा अप्रत्याशित मोड नै ल्यायो। एक नयाँ पुस्ताको आन्दोलनले 72 घण्टामै सत्ता परिवर्तन गर्यो र नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री सुशीला कार्कीलाई सत्तामा पुर्यायो। तर आन्दोलनको 50 दिनपछि पनि जेनजीको प्रष्ट नेतृत्व, नीति र दिशा खुल्न सकेको छैन। विद्रोहको नाममा बनेको सरकारभित्र पनि आन्तरिक मतभेद बढ्दै गएको चर्चा सुनिन्छ। यता मुख्य राजनीतिक दलहरूभित्र नेतृत्व परिवर्तनको पराकम्प सुरु भएको छ। कसैले आत्मालोचना गरेर छाडेका छन् भने कसैले पुरानो ढाँचा जोगाउने सङ्घर्ष गरिरहेको देखिन्छ। यो विद्रोहले दीर्घकालीन राजनीतिक रूपान्तरण ल्याउँछ वा क्षणिक उत्साह मात्र भन्ने प्रश्न उठिरहेको छ। यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व उपप्रधानमन्त्री डाक्टर भीमबहादुर रावललाई। स्वागत छ आरम्भमा।
धन्यवाद।
यो 23 र 24 गते भदौको आन्दोलन भएको पनि करिब 1.5 महिना बितिसकेको छ। आगजनी भए, तोडफोड भए, सत्ता नै उलटपुलट भयो, नयाँ सरकार बनेको छ। तपाईँ रक्षा गृह हुँदै उपप्रधानमन्त्रीसम्मको नेतृत्व सम्हालेको व्यक्ति, समग्रतामा हेर्दा यो 1.5 महिना, त्यो 2 दिनको विद्रोह कसरी बुझ्नु भएको छ, कसरी मूल्याङ्कन गर्नु भएको छ?
गत भदौ 23 र 24 गते देशमा जस्तो घटना घट्यो नि, यो घटना अत्यन्त गम्भीर, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको दीर्घकालीन अस्तित्व, आजको प्रतिस्पर्धी विश्व र त्यसमा पनि विशेष त दुईतिर विश्वका एकदम शक्तिशाली अत्यधिक जनसङ्ख्या भएको देशले साह्रै गम्भीर रूपमा सोच्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हुन त पृष्ठभूमिमा हेऱ्यौँ भने प्रधानमन्त्री हुने व्यक्तिहरू लम्पसार पर्ने विदेशीको अगाडि, सत्तामा भागभन्डा गर्ने, आधा राति शङ्कास्पद किसिमले सम्झौता गर्ने, आफ्ना घोषित सिद्धान्त नीतिहरूलाई पद र सत्ता स्वार्थमा को बलिवेदीमा होम दिने, ती कुराहरूले एउटा पृष्ठभूमि त छ त्यसको। अनि देशमा बढ्दो भ्रष्टाचार, बेथिति, दलभित्र स्वेच्छाचारी, निरङ्कुश व्यवहार, यी त पृष्ठभूमिमा छन्। तर त्यसको सँगसँगै मैले तपाईँसँग कुरा गर्दा पनि भनेको थिएँ भन्दा अगाडि मलाई सम्झना छ, बाह्य हस्तक्षेप हाम्रो देशमा नाङ्गो रूपमा भयो। हाम्रो राजनीति, अर्थतन्त्र, संस्कृति यत्र तत्र बाह्य हस्तक्षेप बढ्दै गयो र त्यसप्रति ठुला दलका शीर्ष नेता हुँ भन्नेहरू, सरकारका प्रधानमन्त्री हुनेहरूले आँखा चिम्लिने मात्र होइन, त्यसलाई सघाउन थाले र देशबाट ठुलो सङ्ख्यामा युवाहरू पलायन हुन थाले। यो सबै पृष्ठभूमिले देशभरि, यसलाई साहित्यिक भाषामा भन्ने हो भने बारुद ओछ्याएको जस्तो काम भइराखेको थियो। तत्काल गठबन्धन सरकारले केपी ओली र शेरबहादुर देउवाको कथित सात बुँदे आधारात्मा भएको सहमति र त्यसमा उहाँहरूले गरेका दाबीहरू र सर्वशक्तिमान हौँ हामी यत्र दुईवटा पार्टी भनेर जुन उहाँहरूले भन्दै आउनुभएको थियो, तर व्यवहारमा उहाँहरूले देश र जनताको स्वाभिमान, देश र जनताको प्रतिष्ठा र रक्षा गर्ने कुरामा समेत कुनै पनि पाइला नचालेको स्थितिबाट सिर्जित जनतामा निराशा त छँदै थियो। र तत्काल सामाजिक सञ्जालमाथि जुन केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगायो, प्रतिबन्ध लगाइसकेपछि त्यसप्रति युवा पङ्क्ति मात्रै होइन, व्यावसायिक क्षेत्रबाट पनि कडा प्रतिक्रिया हुनु स्वाभाविक थियो। किनभने ती सामाजिक सञ्जालमा आधारित त सम्भवतः तपाईँहरूको समाचार माध्यमले पनि त्यसको प्रयोग गरेको हुनसक्छ।
पक्का छ
दसैँ, तिहार र छठ जस्ता चाडबाड अगाडि आइराखेका बेला मान्छेको व्यवसायदेखि अनि युवा पङ्क्ति मात्रै होइन, सबैको एउटा बानी परिसकेका कुरालाई जुन प्रकारले प्रतिबन्ध लगायो, त्यसले त्यो बारुदमा आगो सल्काउनको लागि एउटा धुप तयार गर्यो।
काम गर्यो।
तर त्यो धुप त तयार भयो, त्यो धुप लिएर त्यो बारुदमा छ्यास्स गर्ने काम बाह्य शक्तिको भूमिकाबाट भयो भन्ने कुरा अहिले घटनाक्रमले देख्यो। एउटा शक्तिबाट त्यसमा छ्यास्स त्यो सबै तम तयार भएकोमा सल्काउने काम भयो, अनि जब त्यसको तापक्रम बढ्यो अनि त्यसमा आगो ताप्ने काम अरू थप शक्तिले गरेको घटनाक्रमबाट देखिन्छ। त्यसकारण यसलाई कसरी हेर्ने भन्ने जुन तपाईँले भन्नुभएको छ, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा र समग्र इतिहासमा कहिले नभएको अकल्पनीय र कोही व्यक्ति देशभक्त छ, चाहे सेना होस्, प्रहरी होस्, गुप्तचर जसलाई अनुसन्धान विभाग भन्छौँ हामी यहाँ, या कोही प्रशासक होस्, व्यापार व्यवसायी, सञ्चारकर्मी जोसुकै होस्, यदि ती देशभक्त छन्, नेपाल आमा हाम्रो मातृभूमिप्रति उनीहरूको हृदयमा कतै माया छ, ममता छ भने यो घटनाबाट गम्भीर शिक्षा लिनुपर्छ। यो किन घट्यो भन्ने कुराको यसको गहिरो विश्लेषण, छानबिन, जाँचबुझ हुनुपर्छ। दरबार हत्याकाण्डमा सरजमिन पनि नभएर गुपचुप भए जस्तो भयो भने हुन त त्यति बेला तारा राणाभाटजीको संयोजकत्वमा एउटा छानबिन त गरेको थियो, तर त्यो एकदमै सतही थियो र त्यहाँ त्यो सरजमिन पनि भएन।
राणाभाट।
त्यसको चाहिँ जुन फरेन्सिक जाँच भन्ने हुन्छ त्यस्ता कयौँ कुराहरू त्यहाँ भएको पाइँदैन। यो घटनालाई पनि यदि त्यत्तिकै गर्यो भने नि नेपालको भविष्य अझै धेरै अप्ठ्यारोमा पर्न सक्छ।
ठिक छ, यसको अनुसन्धान, त्यस पछाडिका कारवाही, यी समग्र विषयमा म आउँछु। तपाईँ रक्षा मन्त्री पनि भएका कारण, उप प्रधानमन्त्री पनि भइसकेका कारणले गर्दा, राजनीतिमा लामो समय बिताइसकेको, त्यही राजनीतिमै विद्यावारिधि पनि गरिसकेको व्यक्ति भएका कारणले गर्दा म के प्रश्न तपाईँसँग राख्न उपयुक्त ठान्दछु भने, आगजनीमा प्रयोग भएको रसायन पनि नेपालमा प्रतिबन्धित भएको चर्चा, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि विशेष रिपोर्ट र नेपालमा गोली हान्नको निम्ति सुटर पनि आयातित थिए भन्ने सम्मका तर्कको पछाडि तपाईँको विश्लेषण चाहिँ के छ?
मैले सञ्चार माध्यममा यस सम्बन्धमा प्रकाशित विभिन्न विवरणहरू, विभिन्न मानिसहरूले भनेका कुराहरू र दर्जनौँ घटनास्थलका भिडियोहरू, सञ्चार माध्यममा आएका तस्बिरहरू सबैको एकदमै गहन अध्ययन गरेँ। त्यही कारणले पनि म झन्डै 1.5 महिनासम्म नबोलेको हुँ, किनभने यो यति गम्भीर अवस्था सिर्जना भयो नि, त्यसको एकदमै गहिरो गरेर मूल्याङ्कन गर्नुपर्ने, हेर्नुपर्ने आवश्यकता भयो।
अध्ययनमा व्यस्त हुनुहुन्थ्यो।
सँगसँगै कुन दलले, कुन नेताले, कुन शक्तिले कस्तो भाषा बोल्दो रहेछ, कस्तो सङ्केत दिँदो रहेछ, त्यो पनि हेर्नुपर्ने अवस्था भयो। किनभने नेपालको इतिहासमा मैले अघि नै भने यो कहिल्यै नघटेको घटना घट्यो। त्यस कारणले गर्दा जुन तपाईँले अहिले भन्नुभयो त्यसमा प्रयोग भएका आगो लगाउँदा प्रयोग भएका रसायनहरू, त्यसमा परिचालित भएका मानिसहरू, त्यो घटनाको श्रृङ्खला, त्यसको सम्पूर्ण व्यवस्थापन, त्यहाँ मानिसहरूले विभिन्न सवारी साधनहरू परिचालन गरेका दृश्यहरू, ती जम्मै कुराहरू हेर्दाखेरि नि यो यदि नेपाल एउटा देशको रूपमा, स्वाधीन देशको रूपमा आजको प्रतिस्पर्धी विश्वमा र विशेष गरी नेपालको जुन अत्यन्त संवेदनशील राजनीतिक अवस्था छ, यो अवस्थामा पृथ्वीनारायण शाहले एकीकरणको गरेको देश, त्यो बेलामा अङ्ग्रेजहरूको विश्वमा त्यत्रो दबदबा भएको बेलामा पनि एकीकृत भएर अगाडि बढेको देश, वीर गोर्खाली भनेर चिनिएको देश, यो देशको अस्तित्व नमेटोस् भनेर चाहने हो भने यी सम्पूर्ण घटनाको एकदमै सूक्ष्म अध्ययन विश्लेषण हुनुपर्छ। यदि अहिलेको जुन वर्तमान अन्तरिम सरकार छ, 6 महिनाको लागि चुनावी सरकार भनिएको छ, चुनावी सरकार भए पनि देश र जनताको दीर्घकालीन सुरक्षाको लागि गर्नुपर्ने होला नि चुनाव पनि। चुनाव के को लागि गर्ने, त्यसले के ल्याउँछ, त्यसको उद्देश्य होला नि। अनि अन्तरिम सरकार के को लागि, त्यसको कुनै लक्ष्य होला नि। त्यो सरकार बनाएको नि खेला चाहिँ कसैलाई दुई चारजनालाई लाग्यो, भूमिगत गृहले चलाइदियो, अनि अहिले त सुनिन्छ भूमिगत गृहले को मन्त्री बनाउने नबनाउने काम गरिरहेछ भन्ने सुन्दा मलाई पञ्चायतकालको सूर्यबहादुर थापाजीको भूमिगत गृह भनेको याद आयो क्या। अनि लोकतन्त्र भन्ने भूमिगत गृहले चलाउने। अनि त्यसकारण यस्तो स्थितिमा यसको सरकारले आउने बित्तिकै तपाईँले जुन भन्नुभयो यो रसायन के हो, आगलागीका स्वरूपहरू के हो, यो 3 महिनाको छानबिन आयोग त सुन्नु, 3 महिनाको छानबिन आयोग त छँदैछ।
त्यो टिओबीको कुरा के हो?
अब यो त आगलागीका कतिपय रसायनहरू पक्रेर जालान्, 2-3 दिन पानी नै पर्यो त्यसपछि लगातार, कतिपय नष्ट पनि होलान्, कतिपय घामले नष्ट हुने कुरा हुन्छन् प्रमाणहरू, कतिपय हावाले नष्ट हुने हुन्छन्, कतिपय खोला धेरै दिन छोड्दा नष्ट हुने हुन्छन्। यो आगलागीमा जुन रसायन प्रयोग भयो यो कसरी भयो के भयो भन्ने कुरामा तत्काल त्यो घटनाको बरु छानबिन आयोगलाई नै त्यो बुझाउने गरी एकदम विज्ञहरूको, यदि नेपालमा छैन भने विदेशबाट झिकाएर भयो भने विज्ञहरू, स्वतन्त्र विज्ञहरू झिकाएर यो सरकारले गर्नु पर्थ्यो, तर गरेन। किन गरेन भन्दाखेरि यो सरकारको ताल त म के देख्दैछु भने 3 चोटि मन्त्री परिषद फेरि बदल भयो, अनि त्यसमा के अरे विस्तार गर्यो, 3 पटक थप्यो, तिनै पटक विभिन्न मुद्दामा मुद्दा लागेका, राष्ट्रप्रति कुनै कटिबद्धता नभएर कसैका नागरिकता के हुन् भन्ने कुरा विवादास्पद, यस्ता मान्छेसम्म सिफारिस गरेर आखिर कुनै न ठाउँबाट त्यो ग्याङ भन्छु म, त्यो भूमिगत गिरोहले ती नाम त दियो नि, यस्तो गतिविधि गर्ने तर यतातिर कुनै पनि ध्यान नदिने।
विस्तार गर्यो भनौँ न, 3 पटक विस्तार गर्यो।
त्यसकारण अहिले तपाईँले जुन मलाई प्रश्न गर्नुभएको छ, जुन घटना घटेको छ यसको अत्यन्तै गम्भीर छानबिन, यसको विश्लेषण, जस्तो 400 भन्दा बढी हतियार त अहिले बाहिरै छन् नि, अनि नेपाल प्रहरी जस्तो संस्थालाई ल हात हतियार त अघिल्लो दिनको घटनाले रिस उठ्यो, आक्रमण भयो, त्यो गर्यो, अनि त्यो प्रहरीको लुगा लगाएर त्यो प्रहरी जुन संस्था छ हाम्रो देशको, त्यो जुन त्यसको वर्दी छ, अनि त्यसको त्यति साह्रो अपमान गर्नुपर्ने स्थिति किन आयो, किन आयो? अनि अर्को कुरा, हाम्रा देशका न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तीन तीनटा निकायहरू सहित राष्ट्रको शासन प्रशासन गर्ने मूल शक्तिलाई ध्वस्त गर्दाखेरि पनि अनि त्यसलाई त्यही रूपमा गम्भीर रूपमा लिएर, चाहे चुनाव भने चुनाव पनि त देशमा त्यो राजनीतिक स्थायित्व एउटा प्रणालीलाई राम्ररी चलाउनुको लागि त होला नि, कि त्यो कुनै शोक त होइन होला नि। अनि त्यत्रो ठुलो बलिदान गरेर त्यत्रो ठुलो देशले क्षति बेहोरेर अनि यो सरकारले अनि चाहिँ गर्दै के छ त, कि मन्त्री बनाउने मात्रै होड त्यहाँ अहिले देखिन्छ भने चाहिँ। त्यसकारण यो सबै कुराको छानबिन गर्नुपर्छ। हाम्रो राष्ट्रिय सुरक्षा कहाँनिर कमजोर भयो, कहाँनिर प्रहरी यति कमजोर भयो, साधन स्रोतले कमजोर भएको हो कि त्यहाँ कुनै यो राष्ट्रघातीहरू शासन प्रशासनमा जताततै हाबी भएर उनीहरूले यसको तेजोवध गरेर यसलाई कमजोर बनाएको हो कि कुनै शक्ति राष्ट्रले पछाडिबाट त्यो 24 गतेको घटनाको त्यसका पात्रहरू जसले योजना बनायो अनेक किसिमले, उनीहरूले कतै कुनै थिचेर निष्क्रिय बनाएर त्यसलाई हतप्रभ बनाएको थियो कि? यो हेर्नुहोस्, एकदमै गम्भीर रूपमा नेपालीले सोच्नुपर्ने र छानबिन गर्नुपर्ने, अध्ययन विश्लेषण गर्नुपर्ने विषय हो यो।
ठिक छ, म त छानबिनमा पनि आउँछु। तपाईँले यो 1.5 महिनासम्म गरेको अध्ययनले नि राजनीतिक दलको टोन सुन्न खोज्नुभयो, नेताको टोन सुन्न खोज्नुभयो, अरू अरू निकायको, नागरिक समाजका विभिन्न पात्र र प्रवृत्तिको टोन सुन्न खोज्दा त्यो 23 र 24 गते खास के थियो?
हो।
यो आन्तरिक रूपमा स्वतःस्फूर्त थियो कि यो बाह्य रूपमा निकै ठुलो प्रायोजित थियो कि? अहिले त अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि रिपोर्ट लेखिसकेका छन्, कति लगानी थियो, के केमिकल थियो, के प्रयोग भएको थियो, के योजना थियो भन्ने कुरा सार्वजनिक भइसकेका छन् भने तपाईँको त्यो यो 1.5 महिनाको दौडानको निष्कर्ष चाहिँ के हो त? भले त्यो प्रतिवेदनमा आउला, अनुसन्धान समितिले त्यसलाई बाहिर ल्याइदेला, तर तपाईँको निष्कर्ष चाहिँ के हो?
मैले केही वर्षदेखि नेपालको राजनीति, राष्ट्रिय सुरक्षा, अर्थतन्त्रमा त धेरै वर्षदेखि, संस्कृतिमा समेत, शिक्षामा, कृषिमा जताततै बाह्य हस्तक्षेप हुन थाल्यो। नेताहरू कसको लागि नेता हो, कुन देशका प्रधानमन्त्री हो भन्नेसम्म मैले सार्वजनिक सञ्चार माध्यममा प्रश्न गरेको थिएँ। मैले केही सङ्केतहरू र त्यसका सूचकहरू हेरेरै मैले त्यो बोलेको थिएँ। केपी ओलीजीले 84 भनेको हामी मिसन 84 भनेर अङ्ग्रेजी शब्द बोलेर मिसन 84 भन्दा मिसन 84 होइन, त्यो पतन 84 हुन्छ भनेर मैले भनेको थिएँ। तपाईँले पनि सुन्नुभयो होला।
पक्कै तपाईँ यही संवादमा पनि तपाईँ यही कुर्सीमा बसेर भन्नुभएको छ।
यी सबै भने यी सबै घटनाक्रमहरूको बारेमा म बोलिँदै आएको थिएँ, म भन्दै आएको थिएँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शक्ति राष्ट्रका ठुला ठुला सैनिक जहाजहरूले, कोही कोही मान्छे भन्छन् त्यो कुटनीतिक सामान ल्याएको भन्छ, कुटनीतिक सामान सयौँ टन एकैचोटि आउँदैन क्या, त्यो पनि मलाई थाहा छ नि। म कुटनीति क्षेत्रमा एमालेमा छँदाखेरि विद्यार्थीकालदेखि 3 दशक मैले परराष्ट्र नीतिमा काम गरेको व्यक्ति हुँ म, होइन, परराष्ट्रमा काम पनि गरेको मान्छे हो। युएन संयुक्त राष्ट्र प्रणालीमा समेत म काम गरेको व्यक्ति हुँ। मलाई सबै थाहा छ के आउँछ, कुटनीतिक सामान हुने कति हुन्छ भन्ने कुरा। तर त्यो आउँदाखेरि पनि मैले समाचार माध्यममा उठाएको छु। त्यसकारण मेरो यसबीचका घटना र तथ्यहरू मैले सम्पूर्ण केलाउँदाखेरि त्यसमा संलग्न पात्रहरू, सरकार निर्माण गर्दाखेरि त्यसको पछाडि बसेर भूमिका खेल्नेहरू जो भूमिगत गिरोहको रूपमा रहेको देख्छु म, सूर्यबहादुर थापाको शब्दमा त्यति बेलाको, र पछि गिरिजाप्रसाद कोइरालाले जहिले त्यो कहिले पनि हुन त तिनीहरूले कहिले पनि त्यो गिरोह को थिए भन्ने खोलाएनन्, किन उनीहरू पनि देशप्रति जनताप्रति कुनै इमान्दार थिएनन्, होइन। गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्ने कुरा भने जहिले पनि, तर डिजाइन गर्ने को थियो भनेनन्। अहिले केपी ओली बाह्य हस्तक्षेप भयो, अरूले घुसपेट गर्यो भन्छ, तर को हो थियो बाह्य शक्ति, घुसपेट गर्ने को हो? प्रधानमन्त्री भएर एउटा पार्टीको अध्यक्ष भएर त्यो रोक्ने कर्तव्य निजको हो कि होइन, त्यो उनीहरू भन्न चाहँदैनन्, के त्यो बेमानी हो। मैले आफूले हेर्दा मैले धेरै घटनाक्रमहरू हेरेँ, धेरै मान्छेले बोलेका कुराको विश्लेषण गरेँ, सबै हेर्दा 23 गतिको घटनामा यो सामाजिक सञ्जालमाथिको जुन प्रतिबन्ध छ त्यसलाई हटाउनुको लागि सुशासनका कुरा गर्ने, भ्रष्टाचारीलाई पनि कारवाही गर्नुपर्छ भन्दाखेरि हाम्रो कुरा पनि बलियो होला, हामी यो हटाउन सकौँला भनेर केही युवाहरूले प्रमुख जिल्ला अधिकारीको कार्यालयमा गएर प्रदर्शनको अनुमति मागेको समेत मैले पत्ता लगाइसकेँ। को को मान्छे गएका थिए भन्ने पनि मैले थाहा पाइसकेँ। मैले सबै कुरा अध्ययन गरेँ नि, विश्लेषण गरेँ, अध्ययन गरेँ, पत्ता लगाएँ। त्यो बेला ती युवाहरू जो गए उनीहरूको यो अरू कुरा देखिँदैन।
रुचि थिएन।
त्यो प्रमुख जिल्ला अधिकारीको कार्यालयमा गएर अनुमति लिने, शान्तिपूर्ण प्रदर्शन गरौँ भन्ने कसको कोठामा कतिजना बसेका थियो भन्ने सम्म मैले थाहा पाएँ, पत्ता लगाएँ। अनि ती मान्छे को को थिए भन्ने पनि मैले थाहा पाएँ। अनि त्यो सबै हेर्दाखेरि उनीहरूको उद्देश्य भ्रष्टाचारको विरुद्ध आवाज उठाउने, सँगै सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन लगाउने, उनीहरूको त्यति मात्रै देखिन्छ, साँच्चीकै त्यति मात्रै देखिन्छ 23 गते। अनि उनीहरूले त्यो योजना बनाए। तर जो व्यक्तिहरू जुन कुरा म वर्षौँदेखि कुरा उठाउँदै आएको छु नि, बाह्य हस्तक्षेप नाङ्गो हुन थाल्यो, यी पार्टीका शीर्ष नेताहरू र सरकारका प्रमुख हुनेहरू लम्पसार पर्न थाले भनेर म भन्दै आएको थिएँ नि। हो, त्यो जसले यो राष्ट्रलाई नियन्त्रित अस्थिरताभित्र हालेर अन्तत आफ्ना रणनीतिक र सामरिक कुत्सित उद्देश्यहरू पुरा गर्नको लागि जसले असमान सम्झौताका अनेक श्रृङ्खलाहरू त नेपाललाई सहयोग गराइसके, यिनै जो यी विभिन्न प्रधानमन्त्री भएकाहरू यिनीहरू गर्ने। अहिले पनि सुशीला कार्की त्यही गर्दै हुनुहुन्छ। उहाँले कानुनी सहायता, पारस्परिक कानुनी साथी सम्झौता गर्ने भनेर मन्त्री परिषदले निर्णय गराइसक्नुभयो, तपाईँलाई थाहा होला, त्यसको बारेमा पछि भनौँला। र यो 23 गतेको प्रदर्शनमा जब ती व्यक्तिहरू जसले त्यो मैले अघि भनेका मानिसहरू प्रदर्शनमा आए, माइती घरमा आएपछि मैले उनीहरूकै मुखबाट सुनेको छु, उनीहरू छक्क परेर सञ्चार माध्यममा पनि आएछ। मैले त्यही व्यक्तिहरूलाई भेटेरै पनि मैले यो कुरा मैले सुने, बुझेँ। त्यहाँ त जुन अहिले पात्रहरू विभिन्न कोही खानेपानी हामी दिन आएका थियौँ भन्थे, उनीहरू त अघि नै गाडी साडी लिएर उनीहरूभन्दा धेरै व्यवस्थित ठुल्ठुला ढ्वाङहरू लिएर पहिले त्यहाँ उपस्थित भइसकेका रहेछन्। र उनीहरूले जुन मात्राको प्रदर्शन होला भन्ने ठानेका थिए, त्यहाँ त कसले मान्छे कहाँबाट परिचालन गरे हो, जो यसका मुख्य योजनाकार र मुख्य यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भने आवाज दिनुला, शान्तिपूर्ण एउटा होला, उनीहरूले 500 हजार मान्छे होलान् भन्ने अनुमान गरेका रहेछन्। तर त्यो अरू मान्छे कहाँबाट आयो हो? त्यो के भयो, जुन अहिलेको युवाहरू यो जसले यो गराए नि, उनीहरू त सूक्ष्म अध्ययन गर्छन् नि, उनीहरूसँग साधन स्रोत सबै छ नि, यो बुझ्नुपर्छ। नेपाल राज्य उनीहरूको अगाडि धेरै कमजोर हो। यी सक्थ्यो, म यो कुरा गर्छु तपाईँलाई, म त
खुलेर बताउन, खुलेर बताउँ। जस्तो केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाला जस्तो, त्यति बेला गिरिजाला जस्तो तपाईँलाई नभन्नुपर्ने त छैन नि त।
छैन, म भन्छु नि, होइन, म आउँदैछु नि त तपाईँलाई।
त्यसो भए तपाईँ प्रष्ट रूपमा के बताउनुहोस् भने अहिले जेनजीको नेता हुँ भनेर सार्वजनिक रूपमा सार्वजनिक भएका जेनजी उमेर समूह नरहेका सुदन गुरुङ छन्। प्रधानमन्त्री फलानालाई बनाऊ, संसद विघटन गर, सेनासँग संवाद गर भनेको काठमाडौँ महानगरपालिकाका नगर प्रमुख देखिनुहुन्छ। त्यसै गरी अरू केही पात्र पनि देखिन्छन् भने खास यो आन्दोलनमा घुसपैठ गर्ने र आन्दोलनलाई हाइज्याक गर्ने काम कसले गर्यो त? भारतले, चीनले, अमेरिकाले कसले गर्यो?
मैले अहिलेसम्म अध्ययन गरेको र यो जुन म यत्रो समयमा पर्खेँ, यो हेर्दाखेरि तपाईँले नाम लिएका सुदन गुरुङ र बालेनहरू, यी जो व्यक्तिहरू सुरुमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ भनेर जो सामान्य रूपमा गए, उनीहरू यिनीहरूसँग पहिल्यैदेखि यस्तो योजना गर्नुपर्छ, यस्तो बनाउनुपर्छ भनेर उनीहरूले गरेको देखिँदैन। तर यी पात्रहरू, तपाईँले नाम लिएका पात्रहरू, जब उनीहरू यो जुन सामाजिक सञ्जालमाथिको जुन प्रतिबन्धबाट उत्पन्न युवाहरूमा आक्रोश र पहिलेदेखिको मैले बाह्र दोछ्याएको भनिहालेँ नि, त्यो स्थितिमा त्यसलाई आगो सल्काउनुको लागि तपाईँले नाम लिएका पात्रहरू पहिलेदेखि र बालेनले त आह्वान नै गर्यो, तपाईँले सुनिहाल्नुभयो सार्वजनिक रूपमा। अनि तपाईँलाई पटक पटक जेनजीहरूका कतिपय पात्र प्रतिनिधिहरूले भनेका छन्, सुदन गुरुङ पहिले नै त्यहाँ पानी सानी लिएर गाडी ढुवाङ लिएर उपस्थित भएको भन्ने तपाईँले सुनिहाल्नुभयो होइन।
सिंहदरबार जलाउने कुरा हो,
उनीहरूले त्यो पृष्ठभूमिमा त्यो काम गरेको देखिन्छ। र प्रदर्शनमा जुन बानेश्वरमा एभरेस्ट होटलसम्म मात्रै प्रदर्शन गर्ने योजना भएको कुरा जुन बाहिर सामाजिक सञ्जाल सञ्चार माध्यममा आएको छ त्यो साँचो रहेछ। मैले त्यसलाई गहिरो गरी अध्ययन गरेँ, त्यति मात्रै गर्ने त्यहाँबाट फर्किने नै उनीहरूको योजना रहेछ। उनीहरूले त अब यहाँ अन्ध अगाडि होइन भनेर समेत आह्वान गरेका छन् नि, तर उनीहरूले भनेका छन्।
घुसपैठ भयो, तपाईँहरू घर फर्किनुहोस् पनि भनेका छन् उनीहरू।
तर त्यस कारणले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के छ भने 23 गतेको त्यो चरणसम्म एउटा सामान्य रूपमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, भ्रष्टाचार हट्नुपर्छ भन्ने राम्रै आशयका साथ केही मानिसहरूले प्रयास गरेको देखिन्छ। तर त्यसमाथि टेकेर देशभरि यी कुशासन र यी शीर्ष नेतृत्वहरूको नालायकीले जुन ओछ्याइएको बारुद, त्यसमा विदेशीहरूले थपेको अरू विस्फोटक जुन छ त्यसलाई आगो लगाएर हाम्रो देशका कैयौँ साधन स्रोत, हाम्रो शक्तिलाई, हाम्रा दस्तावेजहरूलाई खरानी बनाउने काममा अनि त्यसमा टेकेर अरू शक्तिहरूले गरेको एकदमै छर्लङ्ग प्रश्न छ। यसमा पश्चिमा शक्तिहरूको भूमिका देखिन्छ। अब यसमा अब तपाईँले जुन संस्थाको नाम लिनुभयो, उनीहरूका जुन संस्थाहरू छन् उनीहरूलाई पैसा दिने संस्थाहरूका नाम जे जस्तो आएका छन् त्यो मात्रै होइन, अरू थुप्रै गैर सरकारी संस्थाहरू र थुप्रै माध्यमबाट नेपालमा सुशासनको नाममा अनि विभिन्न सहभागितात्मक राजनीतिको नाममा, युवाको नाममा अनि यो स्थिति सिर्जना गरेर नेपाललाई रणनैतिक दृष्टिकोणबाट यति कमजोर बनाइदिने, यति कमजोर बनाइदिने कि यो ठाडो उठ्न नसकोस्, यसका कुनै मन्त्री आदित्यले अर्को देशमा कुरा गर्दा आँखामा आँखा जुदाएर टाउको ठडाएर कुरा गर्न नसकोस् र अनि आफूले त्यहाँ जे जे गर्नुपर्ने हो, त्यहाँको जासुसी संस्थामा पठाउनु पर्ने हो कि त्यहाँको अर्थतन्त्र नियन्त्रण गर्नुपर्ने हो कि त्यहाँको राष्ट्रिय सुरक्षामा दखल गर्नुपर्ने हो कि आफ्ना जासुसहरूलाई त्यहाँ विभिन्न ठाउँमा खटाउनु पर्ने हो कि हात हतियार दिनुपर्ने हो कि जे जे गर्नुपर्ने हो या कुनै अर्को देशको विरुद्ध त्यहाँबाट खेल खेल्नुपर्ने हो कि त्यसको एउटा मैदान नेपाललाई बनाउने कुरा एकदमै छर्लङ्ग गरेर आइसकेको छ। यो कुरालाई नबुझ्ने हो भने हाम्रा आउने दिनहरू अझै धेरै कठिन हुन्छन् र 24 गतेको त्यो पछिल्लो जुन घटना छ त्यो देखिन्छ। अब त्यसमा तपाईँले अघि एउटा कुरा सानो कोट्याउनु भएको छ, जुन त्यो घटना घट्यो त्यो जस्तो अहिले केपी ओलीजी मैले आदेशै दिएको होइन, मलाई थाहै छैन, विदेशी घुसपैठ भन्दै हुनुहुन्छ नि, यो सुन्दा मलाई आश्चर्य पनि लाग्छ, दुःख पनि लाग्छ, लाज पनि लाग्छ। किनभने कुनै पनि देशको प्रधानमन्त्री, त्यत्रो ठुलो राज्य चलाउनु गएको पार्टीको प्रमुख नेता, जसको हातमा राज्यको सम्पूर्ण निकायहरू जसको निर्देशनमा चल्नुपर्छ, त्यस्तो व्यक्तिले त्यो घटनाको बारेमा केही पनि थाहा पाउँदैन, उसले त्यसलाई नियन्त्रण गर्ने कुनै योजना पनि बनाउँदैन। 23 गते त ल भएन, 23 गते बेलुकी राष्ट्रिय सुरक्षा परिषदको बैठक उहाँले किन बोलाउनु भएन? त्यो त मलाई सबै थाहा छ नि। मैले राष्ट्रिय सुरक्षा परिषदबाट नेपालको राष्ट्रिय सुरक्षा नीति पारित गराउन भूमिका खेल्ने मान्छे हुँ म। अब सुन्नु, म अलिकति भन्छु, अब म भन्छु नि त किन डाक्नु, मेरो प्रश्न छ नि त उहाँलाई।
राष्ट्रिय सुरक्षा परिषदको बैठक उहाँले किन डाक्नु भएन?
जुन उहाँले मैले केही पनि गरेको छैन, मलाई थाहा छैन, विदेशी घुसपैठ भनेर आज पानीमाथिको ओभानो भएर उहाँ आफ्नो दायित्व कर्तव्यबाट उहाँ पर्दा हाल्न खोज्दै हुनुहुन्छ नि। नेपालको संविधानको धारा 48 हेरौँ त, सामान्य नागरिकलाई समेत राष्ट्रको भौतिक सम्पत्ति र राष्ट्रलाई जोगाउनु पर्ने कर्तव्य हो भनेर लेखेको छ। अझ प्रधानमन्त्रीले त शपथ पनि लिएको छ नि। अनि उहाँ के को लागि प्रधानमन्त्री हो? जो व्यक्ति, म यसलाई पुरा गरौँ, म
प्रधानमन्त्री ओलीलाई साँच्चीकै थाहा थिएन कि उहाँले थाहा नभएको नाटक गर्नुभएको?
अलिकति यसलाई पुरा गरौँ, पहिले यो पुरा गरौँ, धेरै महत्त्वपूर्ण कुरा छ। नेपाली जनता र सबैले बुझ्नुपर्ने कुरा के छ भने नेकपा एमालेमा पनि कोही इमान्दार साथीहरू हुनुहुन्छ भने, कतिपयले त अहिले आवाज पनि उठाउनु भएको छ सचिवालयमा, केन्द्रीय समितिमा, देश र जनताको लागि हो राजनीति भन्ने मनमा अलिकति पनि बाँकी छ भने उहाँहरू सबैले के कुरा बुझ्नुपर्छ भने यदि विदेशी हस्तक्षेप थियो, बाह्य घुसपेट थियो भने त्यो रोक्ने काम कसको?
प्रधानमन्त्री, गृहमन्त्रीको,
कसको? त्यो सूचना जानकारी राख्ने काम कसको?
प्रधानमन्त्री।
अनि उहाँले अहिले मलाई थाहा छैन भन्न पाउनुहुन्छ? यदि उहाँलाई त्यो थाहा छैन या थाहा पाएर उहाँले त्यसलाई नियन्त्रण गर्न प्रयास गर्नुभएको छैन भने उहाँलाई नेपालको संविधान बमोजिम कारवाही हुन्छ। कानुनमा के हुन्छ भने संसारभरि हुन्छ यो प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा, संसदीय प्रणालीमा त झनै हुन्छ। संसदीय प्रणालीमा त देशको प्रधानमन्त्री, मन्त्री या ठुलो पदमा बस्ने व्यक्तिको बारेमा सामान्य प्रश्न उठ्दाखेरि पनि ती व्यक्तिहरूले राजीनामा दिएका दर्जनौँ उदाहरणहरू यहाँ राख्न सकिन्छ।
राजीनामा त केपी शर्मा ओलीले पनि दिनुभयो त।
उहाँले कहाँ राजीनामा दिनुभयो? जबरजस्ती जब तपाईँलाई हामी सुरक्षा दिन सक्दैनौँ सेनाले भनेपछि हेलिकप्टरबाट भागेर जानुभयो उहाँ। कहाँ उहाँले त 23 गतेमा ल यस्तो यस्तो घटना भएछ, हत्या यत्रोजनाको भयो, म राजीनामा दिन्छु, उहाँले कहाँ भन्नुभयो? म पक्राउ पर्नु, म आउँदैछु यसमा। त्यसकारण यदि कुनै व्यक्तिले प्रधानमन्त्री जस्तो पदमा भएर मलाई थाहा छैन भनेर भन्छ भने त्यस्तो व्यक्तिलाई कुनै पनि राजनीतिक पदमा क्षणभर बस्ने पनि नैतिक अधिकार हुँदैन। तपाईँ म गृहमन्त्री भएको बेला यहाँ माओवादीले हडताल गरेको बेला तपाईँ स्मरण गर्नुहोस्, म आफ्नो बारेमा आफै भन्दैन के भएको थियो भन्ने कुरा।
सिंहको चक्रपथ घेराउको
सुन्नुहोस्, घेरा होइन, आम हडताल थियो देशव्यापी, सिंहदरबार कब्जा गर्छु भनेर खुब प्रचण्डजीले भन्नुभएको थियो। म त्यता जान चाहन्न, आफ्नो बारेमा भनेको होला, तर म यति भन्दछु, मैले 50 वर्षको राजनीतिक जीवनको अनुभव, मैले देश विदेश सबै प्रणालीहरू सबै हेरेको, एउटा उत्तरदायी प्रणालीमा 23-24 गतेको घटनाको यदि उहाँमा अलिकति पनि लोकतन्त्रको हुन त उहाँले पार्टीमा यस्तो निरङ्कुशता लाद्नु भएको छ, हामी जस्ता मान्छेलाई सदस्यबाट निकाल्नु भएको छ, विद्या भण्डारीजीको लिइसकेको नवीकरण भएको सदस्य होइन भनेर खारेज गर्नुभएको छ। हुन त यस्तो व्यक्तिलाई यस्तो नैतिकताको कुरा गर्नुको धेरै अर्थ होला जस्तो त मलाई लाग्दैन। तर पनि संसदीय प्रणालीको मूल्य मान्यता मर्यादाको एउटा राजनीतिक शास्त्र कानुनको विद्यार्थीको हैसियतले मैले भन्नुपर्दा देशमा जुनसुकै घटना घट्छ, यो त राष्ट्रको सारा शासन प्रणालीमाथि नै ध्वस्त गरिएको बेला छ।
यसको पहिलो जिम्मेवारी प्रधानमन्त्री केपी ओलीजीको हो। उहाँले यदि मेरो जिम्मेवारी होइन, मलाई थाहा छैन भन्नुहुन्छ भने उहाँ जति राजनीतिक दृष्टिकोणले अनैतिक मानिस नि यो संसारमा कोही पनि हुँदैन हो।
उहाँले त भनिसक्नुभयो, मलाई थाहा थिएन घुसपेट भयो भनिसक्नुभयो उहाँले।
घुसपेट हो भने त्यो घुसपेट नियन्त्रण गर्ने जिम्मा कसको हो त? प्रधानमन्त्रीको होइन।
त्यसमा कुनै प्रश्न रहेन के उहाँलाई यो सबै कुरा थाहा थियो कि थाहा नभएको नाटक गर्नुभएको छ?
अनि उहाँले नेपाली सेना किन गर्नुभयो? अब यसमा अहिलेसम्म आएको तथ्य,
तपाईँ त उप प्रधानमन्त्री पनि भइसक्नु भएको छ, कैयौँ पटक क्याबिनेटमा बसेर काम गरिसक्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ नि त यो कुरा।
अहिलेसम्म म किन थाहा नहुनु, मैले अहिलेसम्म गरेका अध्ययन, मैले अहिलेसम्म बाहिर आएका कुराहरू, विभिन्न मान्छेका भनाइहरू सुन्दा उहाँलाई एक महिना अगाडिदेखि नै यो कुराको जानकारी गराइएको भन्ने कुरा एकदमै प्रष्ट रूपमा आइसकेको छ। एक।
भनेको 23 र 24 गतेको घटना एक महिना अगाडि उहाँलाई थाहा छ
दोस्रो, होइन त्यहाँ यस्तो 23 र 24 नै हुन्छ भनेर त त्यसरी आउँदैन कुनै पनि सूचना, तर निकट भविष्यमा नेपालमा हिंसात्मक दङ्गा हुन सक्छ र विदेशीको समेत त्यसमा भूमिका हुन सक्दछ। अवाञ्छित तत्त्व भन्ने भन्छन्, शब्द प्रयोग हुन्छ सुरक्षा निकायको, या आपराधिक तत्त्वहरू या राष्ट्रद्रोही तत्त्वहरू भन्ने यस्ता शब्द पनि प्रयोग हुन्छन्। यस्तो व्यक्तिहरूको भूमिका हुन सक्छ भन्ने किसिमले ओलीजीलाई भनिसकिएको कुरा प्रष्ट रूपमा बाहिर आइसकेको छ। एक। दोस्रो, नेपाली काङ्ग्रेसको प्रवक्ता जस्तो व्यक्तिले त्यो भनेपछि त आधिकारिक मान्नु पर्यो नि, उहाँले अन्तर्वार्तामा प्रष्ट के भन्नुभएको छ भने यो घटना हुनुभन्दा अलिकति अगाडि मात्रै, एक दुई दिन अगाडि जस्तो भन्ने बुझिन्छ उहाँको भनाइमा, यस्तो यस्तो हुँदैछ भनेर ठ्याक्कै सूचना दिँदाखेरि त्यो सूचना दिने व्यक्तिलाई केपी ओलीजीले हप्काएर पठाउनु भयो भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ। मैले त्यो अन्तर्वार्ता राखेको छु सुरक्षित, उहाँले अन्तर्वार्ता दिनुभएको छ। र त्यति मात्रै होइन, हामी जस्ता मान्छेहरूले, नागरिकले विदेशी हस्तक्षेप नाङ्गो भयो, यो तपाईँहरूले सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन जुन साँठगाँठ गर्नुभयो यसले जनतामा झन् आक्रोशित बढाएको छ, पार्टीप्रति झन् आक्रोशित बढाएको छ। यस्तो स्थितिमा देश सङ्कटमा जान सक्दछ, विदेशी हस्तक्षेप हुन सक्दछ, देशमा ठुलो अकल्पनीय घटना आउन सक्दछ भनेर हामीले भनेकै हौँ सबैले। त्यसकारण यो केपी ओलीजीलाई यो कति पनि थाहा थिएन भन्ने कुरा होइन। एक। दोस्रो, संवैधानिक, कानुनी र उहाँको पदीय हैसियतबाट कुरा गर्ने हो भने म पनि त्यस्ता पदहरूमा बसेर यस्ता कतिपय घटनाहरू व्यवस्थापन गर्ने भूमिका खेलेर आएको मान्छे हुँ, आन्दोलन पनि गरेर आएको व्यक्ति हुँ। ल उहाँलाई केही पनि थाहा थिएन एकछिन, उहाँ अयोग्य, काम नलाग्ने हुनुभयो। ल उहाँ खालि गुटबन्दी गर्ने, कसलाई दबाउने, कहाँबाट पैसा आउने, कहाँ मेरो गुटबन्दी भनेर ल त्यसैमा लाग्नुभएछ अरे एकछिन मानौँ, त्यो धन्दा त थियो उहाँहरू शेरबहादुरजीहरूको, ल त्यही गर्नुभएछ अरे। तर जब 23 गते त्यत्रो ठुलो घटना भएर 19 जना अझ 22 जना भनिएको छ, त्यत्रो व्यक्तिहरूको संहार भइसकेपछि, मृत्यु भइसकेपछि त्यसले भोलि 24 गते ठुलो प्रतिक्रिया आउन सक्छ भन्ने कुराको अनुमान त सामान्य मान्छे लगाउन सक्छ। अनि उहाँ त आफूलाई त सर्वज्ञता भनेर दाबी गर्नुहुन्छ होइन, सर्वज्ञता। अनि सामान्य मान्छेलाई त्यो ज्ञान हुनुपर्ने विषयमा त्यो सर्वज्ञता भनेर दाबी गर्नेलाई कसरी थाहा भएन? थाहा छ उहाँलाई, सुन्नु भर म भन्दैछु, उहाँले त आइसकेको छ नि कुरा। उल्टो बालुवाटारमा बसेर 23 गते सुरक्षा निकायका व्यक्तिहरूलाई हप्की दप्की गर्ने, अब यो भोलि ठुलो घटना घट्न सक्दछ भनेर मूल्याङ्कन गरेर अब यो मार्ग प्रशस्त गर्नुहोस्, कमसेकम सोचौँ, क्षतिबाट देशलाई जोगाउँ भन्दा उल्टो तिमीहरू आफ्नो कर्तव्य गर, यो टसमस गर्दैन भनेर उहाँले भनेको कुरा त आइसक्यो त, सबै प्रष्ट भइसक्यो। एउटा त्यो पक्नु, एउटा त्यो भन्ने। दोस्रो, ल त्यो पनि भएन रे त जब त्यत्रो भइसकेपछि भोलि आफ्नै पदको लागि पनि, आफ्नै प्रधानमन्त्री पदलाई जोगाउनुको लागि ल देश र जनतालाई त उहाँलाई मतलब भएन, त्यस्तो व्यक्तिलाई हुँदा पनि हुँदैन। जो व्यक्तिहरू अकण्टक म मर्दासम्म पदमा अरू कसैलाई दिन्न भन्छ त्यो व्यक्ति जनता र देशप्रति उत्तरदायी हुन्न क्या। यो बुझ्नु पर्यो, एमालेका पङ्क्तिले पनि, नेपाली नागरिकले पनि बुझ्नु पर्यो। जो व्यक्ति घरमा पैसाका चाहिँ कोठाका कोठा सुरुङमा पैसा राख्छ त्यस्ता व्यक्तिले देश र जनताको चिन्ता गर्छन् भनेर सोच्यो भने नि त्यो सोच्नेहरूभन्दा मूर्ख अरू कोही पनि हुँदैन दुनियाँमा। त्यता नजाउँ अहिले। अब अनि 23 गते त्यत्रो घटना घटिसकेपछि राष्ट्रिय सुरक्षा परिषद छ नि त, राष्ट्रिय सुरक्षा परिषदको बैठक गरेर म प्रक्रियागत संविधानको कुरा गर्छु, त्यो बैठक गरेर यसरी यत्रो मान्छेहरूको मृत्यु भएको छ विभिन्न जे कारणले भए पनि होइन। अहिले उहाँका समर्थकहरू के भन्छन्, उहाँले त छानबिन आयोगको कुरा गर्नुभएको थियो नि, छानबिन आयोग गठन गर्नुभएको थियो त, छानबिन गर्नुपर्छ भन्नुभयो, कसलाई भने गर्नुपर्छ? आफै प्रधानमन्त्री हुने गर्नुपर्छ भने त गरेर देखाउनुपर्छ, के को गर्नुपर्छ? उहाँले कमिटी गठन गर्नुभएको छ। म यहीँबाट त्यो त्यस्तो तर्क दिने झोलेहरूलाई सोध्न चाहन्छु, कुन व्यक्तिको अध्यक्षतामा उहाँले गठन गर्नुभयो अरे छानबिन आयोग?
गर्नुभएको थिएन।
अनि के छानबिन गर्नुभयो भन्नु या त अनि त्यो जनताले झुक्क्याउनु पाइन्छ? एउटा कुरा। दोस्रो, ल गर्नु भएन त्यो पनि छोडिदिउँ त उहाँले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर अब यस्तो खालको एउटा स्थिति सिर्जना भयो तुरुन्तै। अब भोलि यसको प्रतिक्रिया आउन सक्दछ। हाम्रो जनधनको क्षति हुन नदिनुको लागि नेपाली सेनालाई सुरक्षा, नेपाली सेनालाई समेत अब प्रहरी त हुने नै भयो, सशस्त्र हुने नै भयो, एउटा टोली बनाइदिएर तिनटै निकायको एउटा समन्वयात्मक टोली बनाइदिएर त्यसलाई चलन चल्तीको भाषामा संयुक्त कमान्ड पनि भन्न सकिन्छ, बनाइदिएर ल सुरक्षा गर्ने भनेर निर्णय गर्ने। त्यो निर्णयलाई तत्काल मन्त्री परिषदको बैठक बोलाउनु त प्रधानमन्त्रीलाई के भयो, त्यही मन्त्रीलाई पल्लो कोठामा राखे भइहाल्यो। र त्यो निर्णय राष्ट्रपतिलाई दिएको भए के रामचन्द्र पौडेलजीले रोक्न सक्नुहुन्थ्यो त्यो आदेश? यदि रोकेको भए त केपी ओलीजीले देशलाई बचाउन खोजेको रामचन्द्र पौडेलले जिम्मा लिनु पर्थ्यो त्यसपछि, अनि नेपाली सेनाको प्रधान सेनापतिले जिम्मा लिनु पर्थ्यो त्यसपछि, पर्थ्यो कि पर्दैन थियो? अनि त्यो निर्णय गरेर राष्ट्रपति रामचन्द्र पौडेलजीलाई पठाइदिएको भए त रामचन्द्र पौडेलजीले सेनालाई आदेश दिनुहुन्थ्यो, उहाँ त्यसको प्रमुख एउटा सञ्चालक, अन्तिम सञ्चालक भएको हैसियतले होइन। अनि त्यसपछि सेनाले कुनै गोली हानेर मार्नु पर्दैन थियो। आजकल कतिपय मान्छेले के भन्छन् भने होइन सेना उत्रेको भए, सेनाले सुरक्षा गरेको भए हजारौँ मान्छे मर्थे। यस्तो तर्क भनेको यो उचित होइन। म सुरक्षाको क्षेत्रमा धेरै लामो समय काम गरेको व्यक्ति हुँ। सुरक्षामा के हुन्छ भने तपाईँको घटनामा मान्छेलाई रोक्नुपर्ने काम भनेको त्यसको प्रतिशत एकदमै सानो हुन्छ। सुरक्षाको धेरै ठुलो प्रतिशत के हुन्छ, पहिले नै मान्छेलाई अङ्ग्रेजीमा डिटरेन्स भन्ने शब्द छ होइन, नेपालीमा भन्दाखेरि पहिले नै मान्छेलाई अदब र डर सिर्जना गरेर ऊ त्यो दिशामा बढ्दै नबढेर रोक्ने सुरक्षाको मुख्य नीति त्यस्तो हुन्छ। मलाई के विश्वास छ भने यदि राष्ट्रिय सुरक्षा परिषदको बैठक केपी ओलीजीले गराएर यस्तो गरेको भए
यो परिस्थिति आउँदैन थियो,
सेना बिहान 7 बजे पनि निस्किनु पर्दैन थियो, 9-10 बजेदेखि देशव्यापी रूपमा सेनाले अरू केही गर्नु पर्दैन थियो। म गोली हानेर मार्नुपर्छ भन्ने पछि होइन है, फेरि प्रश्न हुनुहोस्। सेनाले आफ्ना जे जे छन् आफूसँग भएका साजसज्जा लिएर प्रहरी सशस्त्र सबैले आफ्नो शक्ति लिएर देशका मुख्य मुख्य केन्द्रहरूलाई त्यहाँ विशेष रूपमा तैनाती गर्ने, अरू सडक आदि इत्यादिमा बाहिर निस्केको भए म एकदम विश्वस्त छु। अलिअलि विभिन्न ठाउँमा केही ठाउँमा मान्छेले हल्ला गर्थ्यो होला, जुलुस गर्थ्यो होला, यो केही पनि हुँदैन थियो। त्यो किन गर्नु भएन कि ओलीजीले? यसको उत्तर उहाँले नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? के यो दायित्वबाट उहाँ मुक्त हुन सक्नुहुन्छ? यदि अरू देशमा हेर्नुहोस्, यदि यो देशमा साँच्चीकै अहिले यो सुशीला कार्कीजीको जुन सरकार आएछ नि, यो मलाई हाँसको चाल न कुखुराको चाल जस्तो लागेको छ। किन भन्दाखेरि उहाँहरू भन्नुहुन्छ हामी संविधान अनुसार टसमस गर्दैनौँ। अनि संविधान अनुसार टसमस नगर्ने भए म उहाँलाई सोध्न चाहन्छु, उहाँ प्रधान न्यायाधीश पनि भइसकेको व्यक्ति, उहाँ त कानुनको ज्ञाता भन्नु पऱ्यो नि प्रधान न्यायाधीश भइसकेकोलाई।
नो डाउट।
अनि उहाँ कुन संविधानको धारा अनुसार भन्नु पऱ्यो प्रधानमन्त्री कुन रे? राष्ट्रपति रामचन्द्र पौडेलजीले कुन धाराले अधिकार दियो रे प्रतिनिधि सभा विघटन गर्ने?
आवश्यकताको सिद्धान्तमा टेकेर बनेको सरकार भनेको छ।
पर्नु। अनि आवश्यकताको सिद्धान्त हो भने यदि आवश्यकताको सिद्धान्त कहाँ छ संविधानमा लेखे? आवश्यकताको सिद्धान्त अनुसार यो गर्न पाइनेछ भने कहाँ लेखेछ? यो कानुनी शासन हो कि यो मनपरी हो? यो उहिले हुकुमी शासन भयो भने राजालाई फाले होइन, कसको हुकुमी शासन भयो भने एउटा उदाहरण। मैले यो कुरा किन कोट्याएको त भन्दाखेरि होइन, विद्रोहबाट बनेको हो भने अनि सरकारले त विद्रोहबाट आएको जस्तो व्यवहार गर्नु पऱ्यो नि। अनि उहाँहरू भन्नुहुन्छ हाम्रो एउटै उद्देश्य चुनाव हो। चुनाव त केपी ओलीजीलाई नै चाहिएको थियो, उहाँ आफै गर्नुहुन्थ्यो त। उहाँ मिसन 84 हुने सुनेको छैन।
एउटा कुरा जोडौँ,
ए पक्नु म सिद्ध्याउँछु। त्यस कारणले गर्दा यो के भयो भन्नुहुन्छ भने एउटा राज्य भनेको जस्तो राज्य जस्तो चलेन। राज्यलाई राज्य जस्तो चल्न नदिनको लागि को पात्रहरू भयो त भने यिनै केपी ओलीजी, तिनलाई टेको र काँधमा थाप्ने शेरबहादुर देउबाजी, यिनीहरूका कुकृत्यहरू नागरिकता, यिनका असमान सन्धि सम्झौता, यिनका विदेशको अगाडि लम्पसार पर्ने, यिनका कैयौँ कुशासनका कुकृत्यहरूलाई संसदमा एउटा प्रतिपक्षको जस्तो भूमिका नगरेर कति बेला सत्ता आउला भनेर सत्तामा मिलेकै हुन् पुष्पकमलजी प्रचण्डजी पनि। बेला बेलामा केपी ओलीसँग अँगालो नमारेर स्वर्गसँग नर्कसँग, नर्क र स्वर्गसँगै जाने भन्ने भएनन् नि यी पात्रहरू। अनि यिनीहरूको यो भूमिकाले गर्दा राष्ट्रले राज्य जस्तो गरेर राज्य चल्न पाएन। राज्य त कस्तो भयो भने खेलौना जस्तो बन्यो। त्यसकारण यसबाट शिक्षा लिएर नेपाली जनता र सचेत नागरिक र देशभक्तहरूले हेर्नुहोस् एकजुट हुनुपर्छ अब देश बचाउने हो भने।
अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई मलाई थाहा थिएन भन्ने छुट छैन, थाहा नपाउनु पनि आफैमा एउटा अपराध भयो त्यो कुर्सीमा बसेको व्यक्ति। र तपाईँ आफ्नो अनुभवका आधारमा भन्दै हुनुहुन्छ त्यो थाहा नपाउने भन्ने कुरा हुँदैन, एक महिना अगाडि नै यो परिस्थितिको बारेमा ब्रिफ गरिएको छ भनेर। यदि त्यसो हो भने त यो त उहाँले जुन संविधान अन्तर्गतको शपथ खानुभएको छ, जुन संविधान अन्तर्गत प्रधानमन्त्री बन्नुभएको छ, जुन दायित्व र कर्तव्य बोध गर्नुभएको छ, यो त राष्ट्रद्रोह भयो नि।
म तपाईँलाई यस सन्दर्भमा दुईवटा कुराको तपाईँ मार्फत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबलाई जानकारी गराउन चाहन्छु। सबैलाई थाहा त छ, म फेरि यहाँ उल्लेख गर्न चाहन्छु। संविधान र कानुन बमोजिम पनि दायित्व भएको व्यक्तिले, कुनै पदीय जिम्मेवारी भएको व्यक्तिले गर्न नहुने काम गर्यो भने पनि कानुन लाग्छ, गर्नुपर्ने काम नगर्यो भने पनि कानुन लाग्छ। अझ त्यसमा त मैले अघि नै भने नेपालको संविधानमा नागरिक कर्तव्य भनेर क्रियाशील धारामै उल्लेख छ। एक। दोस्रो, प्रधानमन्त्री गृहमन्त्रीको पदमा बसेको व्यक्ति, एउटा पार्टीको प्रमुख भइसकेका व्यक्ति, त्यसका ठुल्ठुला कार्यकारी पदमा बसेको व्यक्तिले त्यो सुरक्षा निकायले प्रतिवेदन दिएपछि मात्रै, सूचना दिएपछि मात्रै थाहा पाउँछ भन्ने कुरा होइन। त्यसैले त त्यो पार्टीको प्रमुख भयो त, त्यसैले त त्यो पार्टीकोमा कार्यकारी पदमा पुग्यो त। उसले कैयौँ कुरा आफ्ना कार्यकर्ता, राष्ट्र, अन्तर्राष्ट्रका समाचार माध्यम थुप्रै कुराहरूको आफै पनि विश्लेषण गरेर उसले कुरा बुझ्नुपर्छ। यदि त्यो बुझ्न ल्यागत राख्दैन, उसको उमेरको कारणले, उसको स्वास्थ्यको कारणले, उसको विभिन्न स्वार्थको कारणले ऊ त्यो राख्न लायक छैन भने त्यस्तो व्यक्तिले त तुरन्त आफ्नो पद छोडेर उसले सन्यास लिएर आफ्नो घरमा आराम गर्नुपर्छ, यदि त्यो जिम्मेवार इमान्दार हो भने। त्यसकारण यो थाहा छैन, थाहा पाइन, मैले गर्नुपर्ने थाहा पाइनँ, फलानाले घुसपेट गर्यो मैले गरिनँ भन्ने कुरा त यो त छुट हुनै सक्दैन। यदि अरू देशमा यो संसदीय प्रणाली अनुसार भएको भए, यो विद्रोहबाट साँच्चैकै यो सरकार हामी आएका छौँ भन्ने भित्रबाट उद्बोधन भएको भए, यो जो जो मान्छे पदमा थिए नि उनीहरूले राष्ट्रलाई यत्रो क्षति, यत्रो देशको शासन प्रशासनका केन्द्रहरू ध्वस्त हुँदाखेरि किन काम गरेन भनेर सबभन्दा पहिले त्यस्तो व्यक्तिहरूलाई नजरबन्दमा राखेर छानबिन त्यहाँ हुनुपर्थ्यो। बुझ्नु, यो अरू देशमा भए हुन्थ्यो, हुन्थ्यो हेर्नु।
तर जेनजी समूह जो प्रदर्शन र विद्रोहमा थियो नि, त्यो समूहले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री गोली हान्न आदेश दिनेलाई नजरबन्दमा राख, हिरासतमा राख भनेर त माग गरेको गरी थिए त।
अनि
त्यसरी उनीहरूले भन्दैछन् यो प्रधानमन्त्री हामीले बनाए जस्तो भएन, बनाएको त हामीले हो, यो गृहमन्त्री हाम्रो हो कि अरूको, हामीलाई छुट्याउनको निम्ति सकस हुन थाल्यो भनेर भन्छन् भने यो के हो?
यो त त्यसो भए यसो भयो नि त, मैले तपाईँलाई अघि भने तपाईँले नाम पनि लिनुभयो केही पात्रहरूको। त्यसो भए त यो जेनजी भनेर हुन त यो अमेरिकन समाजशास्त्रीको धारणा हो, यहाँ किन ल्यायो, यो आफैमा अध्ययन अनुसन्धानको विषय छ। हेर्नुहोस्, हामी त, म त यत्रो 50 वर्षको राजनीतिक जीवनमा हामीले आन्दोलन गर्दा, युवाले आन्दोलन गर्दा युवा आन्दोलन, विद्यार्थीले गर्दा विद्यार्थी आन्दोलन, मजदुरले गर्दा मजदुर आन्दोलन, किसानले गर्दा किसान आन्दोलन, पत्रकारले गर्दा पत्रकार आन्दोलन आदि इत्यादि। हाम्रो त त्यो परम्परा हो नि। अनि यो अमेरिकी समाजशास्त्रीको यो जुन त्यहाँको समाजलाई विज्ञापनदेखि लिएर त्यसलाई प्रभाव कसरी पार्ने भनेर जुन अध्ययन गरेर होइन, जेन भनेको GEN भनेको जेनेरेसन पुस्ता, अनि त्यसलाई नाम दिएर विभिन्न त्यसलाई चिनाउनुको लागि ZYA आदि जुन नाम दिएछ त्यो आयो कसरी? त्यता नजाउँ अहिले, पहिले त त्यहाँ छ कुरा, पक्नु पर्न होइन
भनेको यो आन्दोलन गराएको पनि अमेरिकाले नै हो। तपाईँले पश्चिमाको सङ्केत गर्दै हुनुहुन्थ्यो, त्यो भनेको अमेरिका हो।
होइन, उनीहरूको यहाँ यो आन्दोलन गराएको होइन कि यहाँ कतिपय ठाउँमा उनीहरूको भूमिका छ भन्ने कुरा त छर्लङ्गै भइसक्यो त, को मैले भन्नुपर्छ र तपाईँलाई आफै थाहा छ त है। अनि एउटा कुरा त्यो, ल त्यो छोडिदिउँ है, त्यो छोडिदिउँ। अब जसले चाहिँ जेनजी भनेर उहाँहरूले जुन युवा भन्छु म, जुन युवा पुस्ताले जुन आन्दोलन गर्नुभयो त उहाँहरूले अनि मन्त्रीका नाम, अहिले चाहिँ प्रधानमन्त्रीका नाम, अनि उहाँहरूकै नामबाट भए होइन त्यो। त्यसैले मैले भनेको त्यसो भए त यो सरकार अन्तरिम सरकार भूमिगत गृहको सरकार हो। जेनजी भन्ने जो छन् युवा पुस्ता भन्ने छन्, हामीलाई थाहा भएन गृहमन्त्री हाम्रो भनेको नमान्ने, प्रधानमन्त्री नमान्ने, अमुक मन्त्री नमान्ने, के नमान्ने भनेर उहाँहरू भन्ने। अनि एक दुईवटा पात्रहरू जसको विदेशसँग साँठगाँठ भएका, आर्थिकदेखि अनेक साँठगाँठ भएका कुराहरू आइरहेछन् होइन, स्वतन्त्र तिब्बत युथ विद्यार्थी सङ्गठन बनाएका जसका दस्तावेजमा आइराखेका छन्, उनीहरूबाट चलाउने भएपछि अनि के यत्रो देशका प्रशासन शासनका केन्द्रहरू ध्वस्त भएर अनि यत्रो देशले क्षति भएर जम्मा जम्मी हाम्रो 14.5 खर्ब जति अहिले सार्वजनिक ऋणमा विदेशी ऋण छ। एमसिसीको नाममा हामीले प्राप्त गरेको जम्मा 50 करोड डलर हो, जो हामीले त्यसलाई अहिले नेपालको अहिलेको विनिमयमा हेऱ्यौँ भने पनि 60 अर्ब जति हुन्छ। क्षति कति भयो? मोटामोटी मान्छेले 10 खर्ब भनेको छ, त्योभन्दा बढी छ। अझ हाम्रो ऐतिहासिक दस्तावेज त्यसको त मूल्य नै छैन। अनि यो विदेशीहरूसँग साँठगाँठ गरेर अनि उनी जे जे पाएको छ उनीहरूबाटै गराएको क्षति कति भयो, कति भयो क्षति?
यो आन्दोलनमा विदेशीसँग सबैभन्दा बढी साँठगाँठ गर्ने नेपाली पात्र चाहिँ को हो?
त्यसकारण पाउनु होइन। अब यो को हो भन्ने यो सुन्नु न, कुन सबैभन्दा बढी को हो भन्ने कुराको त अब त्यो त्यति गहिरो अध्ययन मेरो एक्लै अध्ययनले मैले भ्याउने कुरा भएन, यो नेपालको राज्यले गर्नुपर्छ।
अहिले बालेन्द्र शाहलाई कतिपयले आलोचना गरिरहेका छन्।
यो अब राज्य गर्नलाई अब दलाई लामाले बधाई दिँदा त ए हामी त एकछिन नीतिका मान्छे हौँ, हामी हाम्रो छिमेकीमा कसैको देशलाई टुक्र्याउने हाम्रो नीति छैन भनेर सरकारको कोही पनि बोल्दैन, न प्रधानमन्त्री बोल्नुहुन्छ न गृहमन्त्री, कोही पनि बोल्दैन होइन। अब यस्तो सरकारले यो वास्तवमा यत्रो क्षति कसरी भयो त? यत्रो एकै दिनमा नेपालले युद्ध लडेको भए पनि यति क्षति हुन 3 देखि 5 वर्ष लाग्थ्यो, यति क्षति हुँदैन युद्ध लडेको भए पनि। हामीले विभिन्न युद्धरत देश देखेका छौँ नि, छेप्यासरसँग लड्ने देशको पनि यसरी क्षति हुन्न भने कत्रो ठुलो योजना होला। त्यसैले अब यसको त गहिरो गहिरो अध्ययन गर्नुपर्छ को हो भन्ने कुरा। तर यसका अगाडि मुखौटो भन्छ नि हाम्रो नेपाली भाषामा, मुकुन्डोहरू भएका यसका कठपुतलीहरू, यसबाट परिचालितहरू को को हुन् भन्ने कुरा त सञ्चार माध्यममा छ्यापछ्याप्ती आइसक्यो त।
को को हुन्?
तपाईँले नै नाम लिनुभयो। अब एउटा सुदन गुरुङले भूमिका खेल्यो भन्ने आछ, उनका टिम भन्ने आछन्, हाम्रो नेपाल भन्ने आछ, हाम्रो नेपालपछि बारबारा फाउन्डेसन भन्नेको कुरा आएको छ। त्यो मैले होइन, न्युयोर्क टाइम्सले लेख्यो त अमेरिकाकै, यहाँको चाहिँ आगलागीमा एकदमै ज्वलनशील पदार्थको प्रयोग भएको छ भन्ने आएको छ, आएको छैन, सबै आएको छ नि। तर यो कुरा हो कि होइन भनेर अध्ययन गरेर हेर्नुपर्ने राज्यका निकायले हो कि होइन? हाम्रो नेपाली सेना, हाम्रो नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धानले हेर्नु पऱ्यो कि परेन? जब सुशीला कार्कीजी देशप्रति साँच्चीकै हित गर्न प्रधानमन्त्री हुनुभयो भने नहोला सुदन गुरुङको, बालेनको नहोला, फलानाको नहोला, अर्को उनीहरूकासँग नाम अनेक दर्जनौँ मान्छेका नाम जोडेर आएका छन्, नहोलान् रे। म यत्तिकै प्रमाण मेरो हातमा ठ्याक्कै नआएर मैले पनि नभन्नुला रे। तर यो हो कि होइन भने हेर्नु पर्दैन राज्यले? यत्रो क्षति, यत्रो राष्ट्रको चाहिँ अस्मिता नै गुम्ने गरिकन क्षति हुँदाखेरि हेर्नु पर्दैन? अनि यत्रो युवाहरू, म यो मृत मारिएको पनि सँगसँगै भन्छु, फेरि क्षतिको कुरा मात्र छैन। अनि 23 गते त्यत्रो मान्छेहरू ड्याङ्की ड्याङ मारिँदाखेरि ठट्टा हो त्यो। अनि त्यसको सतहमा गएर हेर्नु पर्दैन? अब जुन अहिले छानबिन आयोग बनाएको छ, अब छानबिन आयोग गौरीबहादुर कार्कीजीको आयोगले यी सबै विषयमा प्रवेश गरेर ल्याउनु भयो भने उहाँलाई धन्यवाद दिउँला होइन।
गौरीबहादुर कार्कीको नेतृत्वमा
अब उहाँ अध्ययन गर्दै गएर उहाँले म त्यसमा
कि यो पनि दरबार हत्याकाण्ड जस्तै हुने जोखिम देख्दै हुनुहुन्छ तपाईँ?
अहिले त म टिप्पणी गर्दिनँ त्यो, किनभने मान्छेले काम गर्दै गर्दाखेरि त्यत्तिकै पूर्वानुमान गरेर त्यसरी भन्नु भन्दाखेरि त्यो पूर्वाग्रही देखिन्छ होइन, त्यसरी म भन्दिनँ। त्यो उहाँहरूले भोलि ती सबै कुराहरू ल्यायो भने म भन्नुला। अब होइन भने त यत्रो गर्दाखेरि पनि यदि त्यसको गहिरामा गएर यसका सतहमा खोतल खातल नगरेर नेपालको राष्ट्रिय सुरक्षा, नेपालको अर्थनीति, नेपालको राजनीति, नेपाली जनताका आकाङ्क्षा, युवाहरूको रोजगारी, यी सारासँग जोडिएका जम्मै कुराहरू छन्। अब एउटै सिंहदरबार भूकम्पले ढल्दाखेरि त्यो छेदविच्छेद हुँदाखेरि 10 वर्ष लाग्यो, त्यो पनि जगदेखि बनाएको होइन, पुनरुद्धार मात्रै गरे, रेट्रोफेट भन्छ अङ्ग्रेजीमा। कहिले भन्छ त्यो? कहाँबाट आउँछ पैसा? कसले दिन्छ? त्यत्तिकै गफ गर्ने? त्यत्रो सर्वोच्च अदालतको त्यत्रो सवा शताब्दी, झन्डै 1.5 शताब्दीको इतिहास जस्तो भएको छ, कहाँबाट आउँछ त्यो? अनि एउटा देशभक्त व्यक्तिले सोच्नु पर्दैन नेपाल भनेको अनि यो आन्दोलन भनेको रगत बगाउनु भनेको हो के को लागि त? देशको अस्तित्व मेट्यो भने जसले पार्टी खोल्छ कि को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, को कसको समूहको, हामीलाई केही अर्थ हुन्छ?
तपाईँको नेपाली राजनीतिक वृत्तमा केपी ओलीले एक्लाए पनि भीम रावल राष्ट्रवादी नेता हो भन्ने पहिचान बनेको देखिन्थ्यो, तर अहिले त भ्रष्ट नेताहरूको घर जलाइएको भनिन्थ्यो, तपाईँको पनि घर किन जलेछ?
के अर्थ हुन्छ?
एउटा कुरा। र दोस्रो कुरा, जेनजीले छेडिरहेको सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, नेपो बेबी किड्सको विरुद्धमा छेडेको आन्दोलनमा बरु डाक्टर बाबुराम भट्टराई चाहिँ नयाँ सरकार बनाउन सहभागी भए, भूमिका खेले जस्तो देखिन्छ, तर तपाईँ त कोही कतै सिनमै देखिनु भएन किन?
अनि म कसरी देखिन्छु त? मैले न त्यो देशको क्षति गराउन मैले कुनै भूमिका खेलेको, न भूमिगत गिरोहको म सदस्य, न कुनै विदेशीसँग साँठगाँठ गरेको, म कसरी देखिन्छु त? अनि तपाईँले यति पनि बुझ्नुहुन्न। जहाँसम्म मेरो घरको कुरा छ, मैले 40 सालमा धापासीमा 6 आना जग्गा किनेर 45-46 सालमा बनाएको घट्टीकुलामा घर, त्यहाँको जग्गा बेचेर अहिले डाक्टर सुन्दर केसी लगायत भीम नेउपाने, भद्र पोखरेल आज बितिसक्नु भद्र पोखरेल, भीम नेउपाने त हुनुहुन्छ, उहाँहरू प्राध्यापक हो विश्वविद्यालयको, राजनीतिमा पनि उहाँहरूको चाख थियो तत्कालीन एमालेमा होइन। हामीले 17 आना जग्गा 3,80,000मा किनेर त्यहाँ घर बनाएर म बसेको व्यक्ति हुँ पञ्चायतकालमा। त्यो घर गृहमन्त्रीबाट हटेपछि सुरक्षा निकायले बस्ने ठाउँ नभएर बाहिर डेरा गरेर बस्न अप्ठ्यारो भयो, 3 वर्ष जति बसेँ। अनि त्यो घर बेचेर म त्यो पैसाले काहीँ नभ्याएपछि धेरै टाढा, त्यति बेला त्यो टोखा, त्यति बेला त्यहाँ म गएको बेलामा त खाली थियो धेरै, म त्यहाँ गएर बसेको हुँ। अनि मलाई किन प्रहार गर्यो भने त तपाईँले भन्नुभयो नि, मैले जुन असमान सम्झौताको विरुद्ध झन्डा उठाएँ, नेपाली जनताको स्वाधीनताको पक्षमा झन्डा उठाएँ, यो गठबन्धन सरकारका कुकृत्यहरू, केपी ओलीजीका निरङ्कुश स्वेच्छाचारी कुकृत्यहरू, त्यो होली वाइनदेखि अनेक श्रृङ्खला छ क्या त्यसको, मेरो व्यक्तिगत त केही पनि थिएन। म त्यसको जुन आवाज उठाएँ, म सुनो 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 सुनो, त्यो त अब जलाउनेलाई सोध्नु न, तर मेरो हकमा म भन्न सक्ने भए नि आफू।
अहिलेको यो आन्दोलनमा राष्ट्रवादीको घर जलाएको हो कि भ्रष्टाचारीको घर जलाएको हो त?
र मैले त्यसकारण जुन कुरा आवाज उठाएँ, पानी धमिलो भएका बेला, अरू बेला त हान्न अलि अप्ठ्यारै भयो, किन जनता त मेरो विरुद्धमा छैन नि, जनताको त मप्रति सहानुभूति छ नि, एमाले पङ्क्तिमै ठुलो सहानुभूति छ नि, मैले त बिगारेको केही पनि छैन नि आजसम्म, होइन, कुनै नराम्रो काम गरेको छैन नि। मैले अहिले जुन यो युवा पुस्ताले जुन आवाज उठायो, यो त म दशकौँदेखि उठाइरहेको छु नि, संसदमा एक्लै उभिएको छु म, मैले काम मात्रै उठाएँ। त्यस कारणले गर्दा यो जुन मेरो घरमाथिको जुन प्रहार हो तपाईँलाई कोट्याइहाल्नुभयो, यो मैले देशभक्तिको जुन झन्डा उठाएँ, भ्रष्टाचारको विरोध गरेँ, यी गठबन्धन सरकारदेखि यी सत्ताका विभिन्न लिप्सामा निर्लिप्त व्यक्तिहरूका कुकृत्यहरू, बाह्य शक्तिहरूको हस्तक्षेपको जुन मैले विरुद्ध गरेँ, त्यसको परिणामस्वरूप यही मौका हो भनेर म माथि गरेको प्रहारमा म एकदमै स्पष्ट छु। अब यसमा मान्छेहरूको जहाँको छ, यो त मैले जाहेरी दरखास्त दिएको छु नेपाल प्रहरीमा। जाहेरी दरखास्त दिएको मैले कति भयो? असोज 7 गते दिएको मैले, आज कति दिन भयो? म यो देशको नागरिक हो नि, मैले पनि राजस्व तिर्छु नि, मेरो सुरक्षाको लागि यो राज्यले काम गरोस् भनेर। त्यो त राज्यको कर्तव्य हो त्यो अनुसन्धान गर्ने। मैले त सबै कुरा आफूसँग भएको दिएको छु नि, म तपाईँ मार्फत भन्न चाहन्छु होइन। अब त्यस कारणले गर्दा अहिले अब यी सबै जति पनि घटनाक्रमहरू छन्, यी सबै घटनाक्रमहरूले के माग गर्छ त, त्यता पनि सोच्नु जरुरी छ। अब अहिलेको त चुनावी सरकार भएर यो 6 महिनामै उहाँहरूले गर्नुहोस् भन्ने मेरो भनाइ होइन, तर जसरी उहाँहरू आवश्यकता र विद्रोहले आएको भन्नुहुन्छ, विद्रोहले आएको भएपछि त उहाँले अगाडिको बाटो देखाउनु पर्यो नि, विगतको श्वेतपत्र निकाल्नु पर्यो नि। खै निकालेको? हाम्रो राष्ट्रिय सुरक्षाको स्थिति के भयो? किन हाम्रो राष्ट्रिय सुरक्षाले हाम्रो देशका यस्ता महत्त्वपूर्ण स्थलहरूको रक्षा गर्ने स्थिति बन्न सकेन? किन बन्न सकेन? यसमा बाह्य घुसपैठको कुरा छ, कुन कुन शक्ति हो, कसरी घुसपैठ भयो? डराउने? अरू देश डराउँछन्, आफ्नो देशमा कुनै देशले हस्तक्षेप गरेपछि भन्नु पर्दैन। यदि त्यो देशको नागरिक हो, त्यो देशप्रति ऊ इमान्दार छ भने त्यो के भयो? हाम्रो अर्थतन्त्र आज यति जटिल र कठिन अवस्थामा छ, म हेरिरहेको छु। हाम्रो झन्डै सार्वजनिक ऋणको 44% पुगिसक्यो हेर्नुहोस्। अहिले यही सरकारले यो पहिल्यै महिनामा अरबौँ रुपियाँ ऋण लिइसक्यो। केपी ओलीले गफ दिन्थे, शेरबहादुर देउवाले, हामी चिनको यो बिआरआईको कुरा आउँदाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभको होइन, हामी त एक पैसा ऋण लिन सक्ने थिएनौँ भन्ने भन्थे। सबैभन्दा विदेशी बढी ऋण लिने केपी ओलीको पालामा छ। तपाईँ हेर्नु न तथ्याङ्कहरू हेर्नुहोस् त, त्यो जनतालाई त्यहाँभन्दा ढाँट्ने कुरा केही हुन्छ? हो, देशको अर्थतन्त्र यस्तो अवस्थामा छ। अब यसै पनि युवाहरू विदेश पलायन हुन्थे। अब देशमा जुन अहिले यस प्रकार राष्ट्रका महत्त्वपूर्ण ठाउँहरू खरानी बनाउने काम भयो, यसबाट झनै जनशक्तिको पलायन बढ्छ। अब त्यसप्रति कसरी हेर्छ यो सरकार? हाम्रो कृषि क्षेत्रमा प्रत्येक वर्ष उर्वरा जमिन बाँझो भइरहेछ जनशक्तिको अभावले गर्दाखेरि। हाम्रो देशको सेवा क्षेत्र आदि विभिन्न ठाउँमा अब भारतीयहरूलाई नल्याएर कतिपय काम नहुने अवस्था बन्न लागिसक्यो। त्यसको असर के हुन्छ? अहिले विद्युतको जुन लाइन काटिएको छ, महसुल तिरेन भने महसुल असुल गर्नुपर्छ भन्ने पक्षमा हो म चाहिँ, तर सँगसँगै त्यसबाट उत्पादनमा पर्ने असर, विद्युतको महसुल अब नलिँदाखेरि त्यसबाट राष्ट्रले पर्ने क्षति, त्यसबाट समग्र जुन यसै पनि कमजोर अर्थतन्त्रमा पर्ने असर के हो?
ल त सँगसँगै हेक्का राख्नु पर्यो।
हाम्रो संस्कृतिमाथि प्रहार छ। संस्कृति भनेको हाम्रो नरम शक्ति हो। यहाँ चाहिँ अब अहिले आएर यो पर्यटकहरूलाई जुन निगरानी गर्ने प्रणाली थियो राज्यको, त्यो प्रणालीलाई यो सरकारले निष्क्रिय बनायो। किन बनायो? सोध्नु न तपाईँहरू जस्ता पत्रकार साथीहरूले। आइसक्यो समाचार, मैले समाचारमै सुनेको, विदेशीहरू आउँदाखेरि तिनलाई निगरानीमा राख्ने, को चाहिँ प्रवेशाज्ञाभन्दा बढी बसेको छ, कसले खराब काम गरेको छ, राज्यको कामलाई यो सरकारले त्यसलाई हटाइदियो भनेर आयो। किन हटायो? मैले अघि कानुनी सहायता सम्झौताको कुरा गरेँ, यो सुपुर्दगी सन्धिसँग सम्बन्धित छ। सुपुर्दगी सन्धि गर्नुपर्छ, म त्यसको विरोधी होइन, त्यो आवश्यक हुन्छ देशहरूको बिचमा, देशहरूले गर्छन्। अहिलेको पहिले सुपुर्दगी सन्धि मात्रै हुन्थ्यो, अहिले आएर त्यो सँगसँगै पारस्परिक कानुनी सहायता सम्झौता पनि हुन्छ, अपराधीहरूलाई कसरी एक देशले अर्को देशलाई सुपुर्दगी गर्ने भन्ने बारेमा। र त्यसमा सुपुर्दगी सन्धिमा चाहिँ तेस्रो मुलुकको व्यक्तिलाई भारतमा बुझाउनु पर्ने भन्ने कुरा नेपालले आजसम्म अस्वीकृत गर्दै आएको र कानुनी सहायता सम्झौतामा एक देशका कानुन व्यवसायी अर्को देशमा बहस गर्न पाउने भन्ने कुरा नेपालले अस्वीकार गर्दै आएको, मैले गृहमन्त्री हुँदा पनि अस्वीकार गरेको हुँ। अहिले यो सरकार दीर्घकालीन सम्झौता गर्न आएको हो। एक त दीर्घकालीन प्रकृतिका त्यस्ता कुराहरू उसले सुझाव दिन सक्छ। मैले अघि भने यी नेपालका विषयमा कसरी जान सक्छ, समानुपातिक चुनावमा के हुन सक्दछ, यो सङ्घीयताको बारेमा के गर्ने, यसका विकृतिहरूलाई हटाउनलाई कसरी जाने, कसरी युवाहरूलाई रोजगारी दिने, कसरी कृषि क्षेत्रको उत्पादकत्व बढाउने, कसरी नेपालीलाई तरकारी फलफुलको विषादी खानबाट बचाउने, कसरी अन्तर्राष्ट्रिय जगतमा काम गर्ने प्रवासी नेपालीको हकको सुरक्षा गर्ने, यस्ता कुराहरूमा उसले धारणा आफ्नो सुझाव त दिन सक्छ नि त। विद्रोहबाट आएको भन्नुहुन्थ्यो त सुशीलाजीले, म आएको 5 दिनमा म भ्रष्टाचार नियन्त्रण गर्न सक्छु भने होइन उहाँले टुनीखेलबाट। त्यसकारण अब त्यो सरकारको केही पनि छैन त ध्यान हो, त्यो ध्यान दिनु पर्यो। मैले अघि केपी ओलीजी जसका बारेमा कुरा उठाएँ, मेरो मनमा यिनै राष्ट्रिय सुरक्षा, स्वतन्त्र परराष्ट्र नीति जुन हामीले भन्यौँ, हाम्रो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्यौँ भन्यौँ, संविधानमै लेख्यौँ नि हामीले राष्ट्रिय हितको कुरा गऱ्यौँ, हामीले युवाको रोजगारीको कुरा गऱ्यौँ, लोक कल्याणको कुरा गऱ्यौँ, हामीले हाम्रो सिमानाको सुरक्षा गऱ्यौँ, हाम्रो राष्ट्रिय अखण्डताको कुरा गऱ्यौँ, युवाहरूलाई रोजगारी कसरी दिनुपर्छ भन्ने कुरा गऱ्यौँ, हाम्रो शिक्षा प्रणालीबाट घुसपेट गरेर हाम्रो संस्कृति सिद्ध्याउन खोजिँदैछ त्यसको सुधार गऱ्यौँ। आज विश्वविद्यालयको हालत हेर्नुहोस्, त्यो सुधार गर्ने कुरा गऱ्यौँ। यी हाम्रा संवैधानिक निकाय अङ्गदेखि कसरी स्वतन्त्र रूपमा काम गर्न सक्दछन्, यी जम्मै क्षेत्रमा मसँग त योजना छ, हेर्नु सम्पूर्ण रूपमा दृष्टिकोण छ। यी जम्मै कुराहरू उठाएर आलोचना गरेको होइन म सुशीला कार्कीजी लगायत अहिले यो जुन युवाहरूले उहाँहरूले यी कुराहरू उठाएका होइनन्। अनि उठाएपछि त्यो सम्बन्धी धारणा त ल्याउनु पऱ्यो उहाँहरूले। उहाँहरूको परराष्ट्र नीति के हो म सोध्न चाहन्छु, ल्याउँछ।
भनेको त्यसो भए यो सरकार अलमल, अस्पष्ट, दिशाहीन छ।
मैले अघि भने हाँसको चाल न कुखुराको चाल, संविधान अनुसार हो भने संविधान अनुसार न प्रधानमन्त्री हुन मिल्छ, प्रधान न्यायाधीशले प्रश्न लेखेको छ, न प्रतिनिधि सभाको सदस्य नभएकोले प्रधानमन्त्री हुन चाहिन्छ हो।
अब देश कता जाँदैछ त? चुनाव हुन्छ, देश राम्रो बाटोमा छ,
अब यस्तो छ, देश अहिले, ल म संक्षेपमा भन्छु, देश अझै पनि कठिन, जटिल र एकदम खतरनाक बाटोतिर छ।
तर अन्त्यमा छौँ, संक्षेपमा उत्तरको अपेक्षा राख्छु।
विदेशीहरूको चलखेल र हस्तक्षेप नाङ्गो छ यो देशमा। यसलाई रोक्नेतर्फ शासन प्रशासनमा माथि माथि ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू, खास गरी प्रधानमन्त्री हुनेहरूको कुनै ध्यान छैन। राजनीतिक दलका मान्छे, तपाईँ एमाले हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेसमा पदको लागि लडाइँ हेर्नुहोस्, त्यो मध्य प्रदेशमा मुख्यमन्त्री र मन्त्री हुनुको लागि लडाइँ हेर्नुहोस्, त्यहाँ यी ठुला दल हेर्नुहोस्, तपाईँ सानातिना पार्टीहरूमा पदको लागि हेर्नुहोस्, पार्टी फुटेको फुटे। यत्रो देशमा विध्वंस हुँदाखेरि पनि, यत्रो विदेशी नाङ्गो हस्तक्षेप भएर राष्ट्र भोलि अब छेप्यास र खाने चरणमा प्रवेश गर्छ भन्ने डर हुँदाखेरि पनि यी नेताहरू, यी दलका कतिपय मान्छेहरूलाई यतातिर चिन्ता होइन। पद तपाईँ समाजवादीमा हेर्नुहोस् त, पदको लागि अब आज फुट्ने कि भोलि फुट्ने स्थिति, माओवादीमा जानुहोस् त्यस्तै। भनेपछि चेत खुलेको त देखिएन नि। केपी ओलीजीका भनाइहरू हेर्नुहोस् त, न चिन्ता, न विषाद, न यत्रो क्षति भएकोमा जिम्मेवारी बोध। यस्तो स्थिति भएको हुनाले अब देश धेरै जटिल अवस्थामा छ, कठिन अवस्थामा छ। अहिलेको सरकार दिशा स्पष्ट लिएर आएको देखिँदैन, ती सरकारमा बस्नेहरूका धारणा पनि त्यस्ता स्पष्ट देखिँदैनन्। खालि चुनाव बनाएको छ, तर चुनाव गरेर के चाहिँ गर्ने हो त? चुनाव र गर्नको लागि म दोहोऱ्याउँछु यो कुरा, चुनाव मात्रै गर्नको लागि यत्रो ठुलो बलिदान गर्नुपर्छ र अरू चाहिँ जम्मै उही राख्ने, चुनावपछि उनै नेता, उनै शैली, त्यही भ्रष्टाचार, त्यही राष्ट्रघाती चिन्तन, त्यही विदेशी अगाडि प्रसार, सुन्नु, त्यही प्राकृतिक साधन स्रोत जनशक्ति राष्ट्रको हितमा प्रयोग नगर्ने अनि त्यही कुरा ल्याउनुको लागि गर्नलाई यत्रो क्षति बेहोर्नुपर्छ देशले। त्यसकारण अहिले अब गर्नु के पर्छ भने मैले अघि जे जे ती कुरा उठाएँ त्यसको एउटा समग्र योजना बनाएर देशभक्तहरू जुनसुकै पार्टीमा भए पनि, जुनसुकै पेसामा भए पनि, जुनसुकै समुदाय, क्षेत्र, धर्म जहाँसुकै भए पनि हाम्रो मातृभूमि नेपालको हित सबभन्दा माथि हो। राजनीति सबै चिजहरू यो देशभित्र गर्ने हो। यो देशको हित विपरीत, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र यसको गरिमाको विपरीत कुनै पनि काम गर्यो भने त्यसको विरुद्ध उत्र्यौँ, हामी एक हौँ भनेर अब देशभक्तहरूको बृहत मोर्चा, सङ्गठन, उनीहरूको आवाज देशको लागि अत्यावश्यक छ। त्यो भयो भने यो राष्ट्रलाई त्यो सङ्कटबाट जसले धकेल्न खोजिरहेछ जोगाउन सकेला। होइन भने यस्तै दलालहरू, यस्तै विदेशको इसारामा चल्नेहरू, आफ्नो स्वार्थको लागि जे पनि गर्नेहरूलाई खेल मैदान छोडिदिने हो भने त अब युवा पुस्ताले भविष्य धेरै उज्यालो होला भनेर आवाज उठाए, उज्यालो होइन, त्यो धेरै अन्धकार हुनसक्छ।
अब काङ्ग्रेसमा पनि गगन थापाले चुनौती दिइरहेको देखिन्छ नेतृत्व परिवर्तनमा। तपाईँको पूर्व पार्टी एमालेमा पनि अरूले धेरै विरोध नगरे पनि अहिलेको यो नेतृत्वबाट अब हुँदैन, बरु सचिवालयबाट कोही पनि उठ्न सक्दैन भने म उठ्छु भनेर योगेश भट्टराईले भनिरहेको अवस्था छ भने काङ्ग्रेस र एमालेको पुस्तान्तरण र नेतृत्व परिवर्तनले पो निकास दिन्छ कि?
सबभन्दा पहिले त यदि ती दलका ती साथीहरू अहिले जे अवस्था छ यसरी हुन्न भन्ने निष्कर्षमा पुगेको हो भने उहाँहरूले आफ्नो योजना सायद सङ्गठित रूपमा आउनु पर्थ्यो। काङ्ग्रेसमा त्यसको चरित्र देखिन्छ, किनभने त्यहाँ 2488 जनाले जो नेपाली काङ्ग्रेसको महासमितिको सदस्यको 54% हुन्छ, उनीहरूले लिखित रूपमा निवेदन दिएका छन्, होइन? तर एमालेमा त देखिँदैन नि, एक्लै एक्लै बोलेको देखिन्छ।
अनि एक्लै एक्लै बोलेको देखेर बोलेर अनि सङ्गठित रूपमा राष्ट्रलाई बचाउने उहाँहरूले अभियान गर्नुभएको छ भनेर कसरी पत्याउने? बोल्न त जे पनि बोलिदियो भने एकजनाले, होइन म त एक्लै बोलिरहेको थिएँ, मलाई त निकालिदियो नि सदस्यबाटै, होइन ओलीजीले निकाल्यो नि, होइन त?
अब योगेशको पालो।
त्यसकारण तर एउटा कुरा पक्का हो, यी राजनीतिक दलहरूले मैले अघि जुन उठाएँ नि, जस्तो अहिले कार्यकारी निर्वाचित हुनुपर्छ भनेको छ, त्यो कार्यकारी निर्वाचित हुँदाखेरि देशलाई के असर पर्छ भनेर विगतमा हामीले सोचेरै यो संसदीय प्रणाली अपनाएको होला नि। त्यो कार्यकारी हुन्छ भने त्यो हो को त त्यो कार्यकारी दिने? एकदम शक्तिशाली प्रधानमन्त्री भएपछि हुन्छ भनेको केपी ओलीले त भन्दै हुनुहुन्थ्यो नि त, हामी नेपाली काङ्ग्रेस र एमाले मिलेर हामी यति बलिया छौँ, 2 दिन पनि टिकेन, हेलिकप्टरमा भाग्नु पऱ्यो त। बलियो हुँदै भएर मात्रै हुँदैन नि। चाहिन्छ के भन्दाखेरि यो देशप्रतिको समर्पण, निस्वार्थ जिम्मेवारीपन, त्यो हो नि चाहिने। त्यसकारण मैले त्यो कुरा र मैले अघि जुन आर्थिक, राजनीतिक, सांस्कृतिक र राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, कृषि, पर्यटन, जलस्रोत, जति जति मैले कुरा उठाएँ नि, खनिज विभिन्न, त्यसमा एकदम राष्ट्रिय दृष्टिकोणलाई सबभन्दा माथि राखेर व्यक्तिगत स्वार्थलाई राष्ट्रको स्वार्थको अधीनमा राखेर गयो भने मात्रै हामी भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको संवेदनशील भू राजनीतिमा र पश्चिमी मुलुकहरूले नेपाललाई प्रयोग गरेर खास गरी अमेरिकाले समेत चीनसँगको प्रतिस्पर्धालाई ध्यानमा राखेर यहाँ खेल्न सक्ने भूमिकालाई पनि रोक्ने, हामीले अमेरिका, चीन, भारत, जापान, युरोपेली युनियन सबैसँग हामी स्वतन्त्र परराष्ट्र नीति र असंलग्नता र पञ्चशीलको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। मेरो प्रश्न छ, तर जसरी ती देशहरू, ती सङ्गठनहरूले आफ्नो हितलाई सर्वोपरि राखेर उनीहरू अगाडि बढ्छन्, हामीले बढ्न किन नपाउने? भारतले महान भारत भन्न पाउँछ, नेपालले भारत महान, नेपाल महान किन भन्न नपाउने? चिनिया सपना भन्न चिनले पाउँछ, अमेरिकाले मेरो देश पहिलो भन्न पाउँछ, हामीले भन्न किन नपाउने? यति कुरा भन्ने हुती, यति भन्ने कुरा चरित्र नेपालका अहिलेसम्मका प्रधानमन्त्री, उनीहरूले गफ त दियो होला नि, केपी ओलीजीको गफमा चाहिँ सुनिन्थ्यो त्यो, तर व्यवहारमा ठिक त्यसको उल्टो थियो। त्यसकारण यो व्यवहार भएन। अब त्यसको लागि देशभक्तहरूले नडराइकन यो राष्ट्र भएपछि हामी हुने हो। हामी चाहिँ हिजो एउटा विशाल नेपाल समेत बनाउने पुर्खाका हामी सन्तान, हामी नडराउँ, व्यक्तिगत स्वार्थमा नरलिमौँ भनेर अगाडि आउनुपर्ने एकदमै टटका आवश्यकता छ। मैले त यसको लागि पहिले मातृभूमि जागरण अभियान नेपालको तर्फबाट पनि आह्वान गरेँ। यसको अर्थ मैले त्यसको कुनै अध्यक्ष सभापति भएर म कहाँ आऊ भनेर आह्वान गरेको होइन। म आज फेरि प्रत्येक देशभक्त नेपालीहरूलाई जुनसुकै राजनीतिक दलमा भए पनि, जुनसुकै वर्ग, क्षेत्र, पेसा, धर्म, जाति भए पनि हामी नेपाली हौँ, नेपालको हितमा हामी एकजुट हौँ र भ्रष्टाचारीहरू, देशघातीहरू, विदेशीहरूका दलाली गरेर राष्ट्रको अस्मितालाई, राष्ट्रको हितलाई तिलाञ्जली दिनेहरू, भूमिगत गिरोह चलाएर राज्यलाई एकदमै कमजोर बनाउनेहरूलाई हामी पराजित गरौँ। मेरो त भनाइ त्यो छ।
ठिक छ। यो 23 र 24 गतेको घटना, त्यस पछाडि खडा भएका परिस्थितिहरूप्रति भू राजनीतिलाई जोडेर हेर्दा छिमेकी राष्ट्र भारत, चीन र विशेष गरी पश्चिमामा तपाईँले अघि भन्नुभयो प्रभाव अमेरिकाको बढी, यी तिनटा राष्ट्रहरूले खास के गरिरहेका छन्, के गर्न खोजिरहेका छन्, हामी कहाँ प्रभाव के परिरहेको छ
हेर्नुहोस्, यो के हुन्छ भने नि, हामीले यो अहिलेको कुरा मात्र होइन, हामीले विश्व इतिहासलाई हेऱ्यौँ भने ठुला ठुला शक्ति राष्ट्रहरू उनीहरूको शक्ति निर्माण भइसकेपछि उनीहरू आफ्नो प्रभाव विस्तारमा लाग्छन्। अझ साम्राज्यवादी युगमा त अर्को देशलाई कब्जा नै गर्थे। भारत त्यत्रो वर्षसम्म अङ्ग्रेजहरूको कब्जामा रहेन। यो दक्षिण एसियामा नेपाल मात्रै हो स्वतन्त्र रहेको, सबैलाई थाहा छ नि त। त्यसकारण आज जब हाम्रो दुईटा छिमेकी नै शक्तिशाली छन्, फेरि विपरीत सिद्धान्त रहेका देशहरूको बिचमा हामी छौँ। अमेरिकाको विभिन्न कारणले गर्दा नेपालमा धेरै ठुलो प्रभाव रहेको त्यो पनि हामी देखिराखेका छौँ पश्चिमाहरूको। जापान अमेरिका लगायतको एउटा गठबन्धन छ सामरिक दृष्टिकोणले। जापान हाम्रो देशको सबभन्दा ठुलो मध्ये दात्रीमध्ये एउटा देश रहेको छ। त यस्तो स्थितिमा हिजो जसलाई हामी निरङ्कुश शासक भन्थ्यौँ भनेर भने, मैले पनि भने त्यति बेला रात यो गणतन्त्र ल्याउने बेलामा, पञ्चायतलाई फाल्ने बेलामा राजा महेन्द्रले त्यस्तो चाहिँ एकदम महाशक्ति राष्ट्रको प्रतिद्वन्द्वी भएको बेलामा पनि सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र अमेरिकाको बिचमा त्यस्तो भएको बेलामा पनि हेर्नुहोस् त, अमेरिकाबाट पनि सहयोग लिएको छ, सोभियत सङ्घबाट पनि लिएको छ, चिनबाट पनि लिएको छ, भारतबाट पनि लिएको छ। कस्तो कुटनीति होला त? त्यो त मान्नु पऱ्यो नि।
भनेको आज नेपालमा पनि राष्ट्र संस्था जरुरी छ भन्ने तर्क हो तपाईँको?
अब आज के छ, मैले त्यस्तो भन्न खोजेको होइन कि चाहे राष्ट्र संस्था होस्, चाहे जुनसुकै संस्था होस्, त्यो जुनसुकै संस्था पनि त देशको राजनीति चलाउनलाई नै हो। अहिले राजनीतिक दलको मार्क्सवाद लेनिनवादले के चाहिँ गर्यो त? केपी ओलीले मार्क्सवाद लेनिनवाद भन्नु अनि शेरबहादुर देउवासँग मिलेर पद बाँडेर खानुपर्छ भन्ने कुन चाहिँ मार्क्सवाद लेनिनवादले भन्छ भन्नुहोस् त? सिद्धान्त त कुनै पार्टीको छँदै छैन क्या। म यो प्रमाणित गरिदिन सक्छु, बहस गरौँ न सार्वजनिक रूपमा। मैले त्यो भन्न खोजेको होइन कि आजको चिन हेर्नुहोस्, युद्ध सम्बन्धी ज्ञान उसका पुराना पुराना रणनीतिकारबाट पनि लिन्छ। यदि कुनै व्यक्ति, कुनै नेता त्यो देशको लागि इमान्दार छ भने हिजो जुनसुकै शासक होस् त्यो त इतिहास बनिसक्यो नि। आज मैले महेन्द्रको कुरा गर्ने बित्तिकै महेन्द्रलाई आएर शासन गर्ने त होइन नि, तर त्यो बेला जे जे कुरा सकारात्मक थिए ती कुराहरूलाई देशको हितको लागि राजा वीरेन्द्रले गरेको होस्, महेन्द्रले गरेको होस्, या विश्वेश्वर प्रसाद कोइरालाले गरे होस्, या मनमोहन पुष्पलाल जोसुकैले गरे होस्, राम्रा कामहरू त्यसबाट शिक्षा लिएर त्यो त देशको सम्पत्ति हो नि, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनाइ हो मेरो। जसले खराब गरेको छ त्यसलाई छोड्नुपर्छ। जस्तो गिरिजाप्रसाद कोइरालाले महाकाली सन्धि गरेर होइन भनेर हामीले त्यत्रो मुद्दा लड्नु पर्यो। मदन भण्डारीको हत्या भयो, छानबिन आयोग गर भनेर पनि कैयौँ मान्छेले गोली खानु पर्यो। त्यस्ता गलत इतिहास पनि छन् नि। 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, उल्टै त्यो बहुमत 5 वर्ष पनि टिकेन, मध्यावधि भयो। 52 सालमा माओवादी जन्म्यो, पुष्पकमलजीले देशमा साम्यवाद र समाजवाद आउँछ भने के वाद ल्याउनु भयो देखिहाल्नु भयो नि। हो, यस्ता नकारात्मक कुरा र सकारात्मक कुराबाट सिकेर आजको खास गरी युवा पुस्ता र युवा पुस्तालाई पनि हामीले अनुभवी पुस्ताले ज्ञान बुद्धि दिएर दुईटै पुस्ता मिलेर जाने कुरा हो। एउटा पुस्ताले वा एउटा लिङ्गले अर्को लिङ्गलाई अस्वीकार गरेर, एउटा जातले अर्को जातलाई अस्वीकार गरेर, एउटा पुस्ताले अर्कालाई पुस्ताको गरेर देश बन्छ। आज त्यही अमेरिकाले गैर सरकारी संस्थालाई पैसा दिएर यहाँ संस्था चलाउने, त्यो अमेरिकाका राष्ट्रपति 80 वर्ष र 78 वर्षका छन्, अनि यहाँ आएर 25 वर्षका बाहेक सबैलाई हटाऊ भन्ने, अनि मन्त्री बनाउँदा 75 वर्षलाई बनाउने, यस्ता खालका विडम्बना र भेदभावपूर्ण कुरा गरेर जनताको बुद्धिलाई भुट्न पाइँदैन।
जति बेला प्रधानमन्त्री विहीनताको अवस्था थियो नि, करिब राज्य विहीनता जस्तै जस्तै देखिन्थ्यो त्यो दुई दिन त, एक दुई दिन त, त्यो बेला तपाईँलाई पनि प्रधानमन्त्री बन्न अफर आएको थियो भन्ने चर्चा सुनिन्छ हो?
हेर्नुहोस्, थिएन, मलाई त्यस्तो प्रधानमन्त्री हुनुपर्छ भन्ने आएन।
तर सञ्चार माध्यममा त्यो कुरा चर्चाको विषय थियो।
तर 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 कतिपय व्यक्तिहरूले जसले मेरो पृष्ठभूमि बुझेका छन्, हिजो मैले शान्ति प्रक्रियामा काम गरेको होइन, त्यस्तो एउटा संवेदनशील बेलामा माओवादीले त्यत्रो आम हडताल गर्दाखेरि एउटा बन्दुक नपड्काई, एउटा लट्ठी नहानी, कसैलाई एउटा दुर्वाच्य नबोली त्यसलाई व्यवस्थापन गरेको र मैले माओवादीको समायोजन र पुनर्स्थापना खेलेको भूमिका आदि इत्यादि जसले मलाई देखेको थियो होला, जसले मैले राष्ट्रिय सुरक्षा नीति ल्याएको, रक्षा मन्त्रालयमा छँदाखेरि म नेपालको राष्ट्रिय सुरक्षा के हो भन्ने कुराको राम्रो अध्ययन गराउनको लागि संस्थागत त्यसको विकास गर्न खोजेका जसले देखाएको थियो होला। अनि मैले कानुन विपरीत, राष्ट्रको हित विपरीत, कुनै पनि अनियमित, समाजको दृष्टिकोणबाट यो है खराब हो भन्ने कुनै पनि काम नगरेको देखेर कतिपय व्यक्तिहरूले मेरो नाम सार्वजनिक रूपमा यस्तो व्यक्ति भएदेखि यस्तो बेलामा यो उपयुक्त हुन्थ्यो भनेर बोलेको मैले सुने। अब उहाँहरूलाई त धन्यवादै छ, मेरो मूल्याङ्कन गर्नुभयो होइन, तर मलाई कुनै संस्थागत रूपमा त्यस्तो प्रस्ताव आएको कुरा साँचो होइन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।